हस्, लामो गहिरो श्वास। एकचोटि हामी अ उ मको उच्चारण गरौँ है त। हातलाई एकचोटि रब गरिदिउँ अनि आँखामा लगाउँ। शुभ प्रभात। अनि यहाँहरू सबैजनालाई आजको हाम्रो यस यो चक्र विज्ञानको चाहिँ नि आजको हाम्रो सेसनमा चाहिँ यहाँहरू सबैजनालाई स्वागत छ। यो आज हामीले यो टपिक किन राख्यौँ त भन्दाखेरि यो चक्र विज्ञान भनेर हामीले अरू यो योगको अभ्यासहरू त हामीले गर्दै आइरहेको छौँ, तर यो गर्दा गर्दै पनि हामीलाई यो चक्र सम्बन्धी पनि कुराहरू चाहिँ नि हामीलाई बुझ्न जरुरी छ। यो चक्र अनि त्यसपछि योसँग सम्बन्धित चाहिँ नि कुण्डलिनी पनि भनिन्छ। अब म आज चाहिँ यहाँहरूलाई यो चक्र भनेको के हो, यो सातवटा चक्र चाहिँ कसरी आयो, कहाँबाट आयो, हाम्रो चाहिँ नि यो कुन शास्त्रसँग सम्बन्धित छ, कुन श्लोकबाट आयो होइन, अनि यो कुण्डलिनी भनेको के हो, त्यसको चाहिँ नि शाब्दिक अर्थ चाहिँ के हो, हामी कुण्डलिनी मात्रै भन्छौँ तर यसको शाब्दिक अर्थ के हो होइन, यसको सिग्निफिकेन्स के हो भनेर चाहिँ नि म आज भन्छु। र यो सातवटा चक्र हुने भएको हुनाले चाहिँ हामी चाहिँ नि यो प्रत्येक यो विकली उसमा गर्दाखेरि चाहिँ एक दिनमा हामी एउटा चक्रको बारेमा डिटेलमा जाउँ। जस्तो आज हामी चाहिँ नि डिटेलमा चाहिँ मूलाधार चक्रको मात्रै जान्छौँ अनि भोलि चाहिँ हामी फेरि स्वाधिष्ठान चक्रको बारेमा हामी जाउँ है त। अब हामी केही समय यो 5-10 मिनट यो थ्योरी गरौँ। अगाडि चाहिँ हामीले इनर्जाइजिङ एक्सर्साइजहरू अलिकति प्र्याक्टिकल त हामीले गरिसकेको छौँ र यसपछि हामी यो मूलाधार चक्रको बारेमा मात्रै अलिकति हामी प्र्याक्टिकलमा जान्छौँ है त। यो चक्र विज्ञान चाहिँ के हो भन्दाखेरि यो चक्र चाहिँ हाम्रो मानव शरीरमा रहेको जुन यो ऊर्जा केन्द्रहरू जुन छ नि हो त्यसको अध्ययन हो यो सातवटा चक्र होइन, जुन योग र तान्त्रिक परम्परामा चाहिँ हजारौँ वर्षदेखि यसको चाहिँ अभ्यास हुँदै आएको छ। अनि यो चक्र भन्ने शब्द चाहिँ कहाँबाट आयो भन्दा यो चाहिँ हाम्रो यो संस्कृतबाट आयो। अनि यसको अर्थ चाहिँ नि पाङ्रा अथवा चाहिँ नि घुम्ने भनेर भनेपछि किन भन्दाखेरि त्यहाँ हाम्रो जुन इलेक्ट्रोन प्रोटोन न्युट्रोन जुन छ त्यो त हाम्रो त्यहाँ त घुमिरहेको अवस्थामा छ होइन, भनेपछि त्यो कुरालाई नै उद्धृत गरेर चाहिँ यसलाई चाहिँ नि चक्र भनेर भनिएको हो। किन भन्दाखेरि ती सब केन्द्रहरूलाई चाहिँ यो चाहिँ नि सातवटा एनर्जी सेन्टरको रूपमा चाहिँ नि यसलाई परिभाषित गरिएको छ। अनि यो किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि यसले हाम्रो शरीर, मन र यो भित्रको चाहिँ नि जुन यो म भन्ने जुन एउटा तत्त्व जुन छ भित्र हो त्यो तत्त्वलाई चाहिँ नि जोड्ने काम गर्छ होइन। त्यही भएर चाहिँ नि यसले चाहिँ हाम्रो शारीरिक, मानसिक, आध्यात्मिक र स्वास्थ्य सबैलाई चाहिँ यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर गर्ने भएको हुनाले यसको बारेमा हामीले यो अध्ययन गर्न र प्र्याक्टिस गर्न चाहिँ जरुरी छ। अब हाम्रो शरीरमा सातवटा मुख्य चक्रहरू हुन्छ, यो त प्रायः हामी सबैजनालाई थाहा छ। यो चाहिँ हाम्रो मेरुदण्डको भागबाट सबैभन्दा तल्लो चाहिँ नि भागबाट चाहिँ नि सुरु भएर मेरुदण्डको सबैभन्दा माथिल्लो पार्टसम्ममा चाहिँ नि जान्छ, यसको सेन्टरहरू त्यहाँ हुन्छ र त्यसमा चाहिँ नि सातवटा विभिन्न ठाउँमा चाहिँ नि यसले चाहिँ नि रोल खेलेको हुन्छ होइन। अनि त्यो चक्रहरूले चाहिँ हाम्रो चाहिँ नि के गर्छ त भन्दा त्यसको विशेष कार्यहरू हुन्छ, सबै चक्रहरूको विशेष कार्य छ, सबैको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ऊर्जा एनर्जीहरू छ र डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ त्यसले चाहिँ यो चेतनाको स्तरलाई पनि त्यसले चाहिँ नि प्रतिनिधित्व गर्छ त्यो चक्रहरूले है। अब यो सातवटा चक्रको नाउँ त हामी सबैजनालाई थाहा छँदैछ। सबैभन्दा पहिला चाहिँ नि बेस अफ the spine जुन जहाँनिर हाम्रो एन्ड हुन्छ जुन टेलबोन, त्यो एरियामा रहेकोलाई चाहिँ मूलाधार चक्र भनिन्छ। त्यो मूलाधार चक्रले चाहिँ हाम्रो चाहिँ नि यो आधारशिला, यो हाम्रो जुन आधार हुन्छ नि, हाम्रो जुन गाँस बास कबास यो जीवनको जुन बेसिक निड हो त्यो कुरा चाहिँ त्यसलाई चाहिँ नि चाहिन्छ र त्यही मूलाधार चक्रको चाहिँ नि फिडिङ चाहिँ नि त्यही आधारशिला चाहिँ हाम्रो गाँस बास कबास हो र त्यो हामीमा परिपूर्ति नभएसम्म त्योभन्दा माथिको अवस्थामा पनि हामी उठ्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो जीवनको एउटा आधार स्तम्भ पनि मूलाधार चक्रलाई नै भनिन्छ र त्यसले हामीलाई जीवनमा आधार दिन्छ, स्थिरता दिन्छ। अनि त्यसभन्दा माथिको चक्रलाई चाहिँ नि स्वाधिष्ठान चक्र भनिन्छ। त्यसले चाहिँ हामीलाई जस्तो यो सृजनात्मक हाम्रो जुन हामीमा आउने जुन यो क्रिएटिभिटी जुन छ त्यो कुरा चाहिँ त्यहीँबाट आउँछ। अनि अर्को जुन हाम्रो यो रिप्रोडक्टिभ जुन सिस्टम छ, जुन हामीले यो अगाडि चाहिँ हाम्रो भावी पिँढीहरूलाई चाहिँ हामीले जुन विकास गर्दै जाने लैजाने हो त्यो कुराहरूको पनि जुन एउटा मेन जुन एउटा साइकिक अथवा एउटा जुन सेन्टर जुन हामीले त्यो गर्नुपर्छ, सृष्टिलाई जुन चलाउनुपर्छ भन्ने कुरा पनि हाम्रो त्यहीँबाट नै आउँछ त्यो किसिमको चाहिँ हाम्रो चेतना है, त्यो स्वाधिष्ठान चक्रबाट। अनि त्योभन्दा माथि चाहिँ नि आउँछ हाम्रो मणिपुर चक्र। त्यसले चाहिँ हामीलाई चाहिँ नि आत्मबल दिन्छ, शक्ति दिन्छ। जुन हामीमा आउने जुन एनर्जी, जुन आत्मबल शक्ति जुन कहाँबाट आउँछ त भन्दाखेरि त्यही मणिपुर चक्रमा आउँछ, त्यहीँ रहेको हुन्छ त्यो। अनि त्यसभन्दा माथि चाहिँ नि अनाहत चक्र भनिन्छ, हार्ट चक्र। त्यहाँबाट जस्तो अब हामीमा जति पनि यो प्रेम करुणाको जुन भावहरू जुन आउँछ त्यो चाहिँ नि हाम्रो कहाँबाट आउँछ त भन्दाखेरि त्यही अनाहत चक्रबाट आउँछ। हामीमा त आइरहेको छ, हामी त देखिन्छ बाहिर त हामीले एक्सप्रेसन गर्छौँ, तर त्यो कुरा कहाँबाट आयो त, त्यसको सेन्टर कहाँ हो त भन्दाखेरि अनाहत चक्रमा होइन। त्यसपछि आउँछ विशुद्धि चक्र। यसले चाहिँ संसार, कम्युनिकेसन, हामी यसरी अहिले कम्युनिकेसन गरिरहेको छौँ, जति पनि हामी अभिव्यक्तिहरू दिन्छौँ त्यो कुराको सेन्टर कहाँ हो त, कहाँबाट आउँछ त भन्दाखेरि विशुद्धि चक्र। त्यसभन्दा माथि आज्ञा चक्र। यसले चाहिँ हामीलाई चाहिँ के दिन्छ त भन्दाखेरि जुन हामी एउटा सिक्स सेन्स भन्छौँ, एउटा इनर साइट भन्छौँ, अन्तर्दृष्टि होइन, एउटा मानसिक एउटा स्पष्टता, अनि त्यसपछि एउटा डिसिजन मेकिङ क्यापेसिटी जुन हामीमा हुन्छ नि, त्यो कुराहरू चाहिँ हाम्रो आज्ञा चक्रमा चाहिँ नि हाम्रो स्टोर भएको हुन्छ र त्यहीँबाट हाम्रो त्यो आउँछ। अनि त्यसभन्दा माथि चाहिँ नि सबभन्दा माथि सहस्रार चक्र भनिन्छ। त्यो सहस्रार चक्रले चाहिँ ओभरअल हाम्रो चाहिँ नि आध्यात्मिक उन्नति, त्यसको चाहिँ नि पोइन्ट चाहिँ नि सहस्रार चक्र हो। यसको चाहिँ नि कुनै प्र्याक्टिस हुँदैन, प्र्याक्टिस चाहिँ हाम्रो चाहिँ नि आज्ञा चक्रसम्म मात्रै हुन्छ। यहाँसम्म मात्रै हामी चक्रलाई इनेबल गर्ने, जागरण गर्ने त्यो कुराहरू गर्छौँ। अनि यसपछि चाहिँ नि स्वतः चाहिँ नि हामी सहस्रारमा स्थित हुन्छौँ। अब यो चक्रको बारेमा चाहिँ किन पनि हाम्रो चाहिँ नि बुझ्न जरुरी भयो भन्दाखेरि फर इक्जाम्पल जस्तो हाम्रो चाहिँ जुन फिजिकल बडीको कुरा गऱ्यौँ, हामीले जुन अरू योगहरू गऱ्यौँ, एक्सर्साइज गऱ्यौँ, त्यो फिजिकल बडीसँग रिलेटेड भयो। त्यसपछि हाम्रो चाहिँ के छ, एनर्जी बडी पनि छ हाम्रो। त्यसपछि हाम्रो के छ त भन्दाखेरि इमोसनल बडी पनि छ। सबै त्यो इमोसनहरू त हामीसँग आइरहेको छ नि, बाहिर त हामी देख्दैनौँ, तर त्यो एक्जिस्ट त छ होइन। अब एक्जिस्ट कसरी छ भन्दाखेरि फर इक्जाम्पल जुन अघि नै हामीले जुन कुरा गऱ्यौँ मणिपुर चक्र होइन। अब त्यो मणिपुर चक्रमा चाहिँ के एक्जिस्ट हुन्छ भन्दा जस्तो इमोसन्सहरू, जस्तो हामीसँग जेलसी छ, जेनरोसिटी पनि छ हामीसँग जोय पनि छ, हामीसँग ग्रिड पनि छ। भनेपछि त त्यो सबै कुराहरू हामीसँग त्यो जेलोसी हामीबाट निक्लिन साथ चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ नि त्यो एरियामा चाहिँ सेन्सेसन पैदा गर्छ, स्पन्दन पैदा गर्छ होइन। अनि त्यसले गर्दाखेरि के हुन गयो भन्दाखेरि त्यो हाम्रो चाहिँ नि चक्र चाहिँ हाम्रो ब्लक हुन जान्छ। त्यो ब्लक हुने भनेको त्यही नै हो। अब जेनरोसिटी निकाल्यौँ, जोय निकाल्यौँ भने त्यो चक्र चाहिँ हाम्रो ओपन हुन्छ। भनेपछि त त्यो इमोसनल एस्पेक्टहरू पऱ्यो कि यो चाहिँ नि होइन। भनेपछि हामीले त्यो अनुसारले चाहिँ नि प्र्याक्टिस गर्नु पऱ्यो। अब हार्ट चक्र भन्यो होइन, अब के हुन्छ भन्दाखेरि हार्ट चक्र भन्यो अहिले हामीले गऱ्यौँ एउटा माया, प्रेम, करुणाको कुरा गऱ्यौँ, त्यो कुरा हाम्रो त्यहाँबाट निक्लिन्छ। तर त्यसको सट्टा हामीमा चाहिँ नि फियर आउन थाल्यो, एङ्गर आउन थाल्यो, हामीमा हेट्रेडहरू बढ्दै गयो भने के हुन्छ त भन्दाखेरि हामीमा त्यो चाहिँ नि लभ भन्ने कुरा नै निक्लिँदैन, हामीमा त्यो माया, करुणा, प्रेम नै आउँदैन। किन भन्दा त्यसले थिच्न जान्छ, त्यसले चाहिँ नि सप्रेस गर्न जान्छ होइन। एङ्गर र हेट्रेडको कुराहरू लिएर आयो भने त्यसले सप्रेस गर्छ अनि हामीमा त्यो भावना निक्लिँदैन होइन। अनि हामी त्यसरी चाहिँ डिप्लिट हुँदै जान्छौँ। भनेपछि अब हामीले हार्ट चक्रलाई चाहिँ नि अब इनर्जाइज गर्न, उजागर गर्न, त्यसलाई जागृत गर्न चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले प्रेम करुणाको चाहिँ नि प्र्याक्टिस गर्नु पर्यो होइन। अरूप्रति प्रेमको भावना ल्याउनु पर्यो, अरूप्रति कम्प्यासनको भावना ल्याउनु पर्यो। जति हामी त्यो भावनाहरू डेभलप गर्छौँ त्यति हाम्रो चाहिँ नि यो हार्ट चक्र चाहिँ नि डेभलप हुँदै जान्छ। अब यो प्र्याक्टिसमा चाहिँ के हुन्छ भन्दाखेरि यो तान्त्रिक प्र्याक्टिसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामी यो फ्याक्टरमा चाहिँ हामी काम गर्छौँ, यो जुन जुन इमोसनल कुराहरूलाई चाहिँ हामी सुधार्छौँ, अनि त्यसपछि मात्रै यसको चाहिँ नि फिजिकल एक्चुअल चाहिँ नि जागरणमा जान्छौँ कि त्यसको चाहिँ अनि दोस्रो फेज हुन्छ होइन। पहिला चाहिँ हामीले यो गर्नु पऱ्यो। अब जति पनि जस्तो अब फर इक्जाम्पल अब यो थ्रोट चक्रमा चाहिँ होइन ग्रिफ भन्यो, अब ग्रेटफुलनेस होइन, ती कुराहरूको चाहिँ जुन स्पन्दन, जुन भाइब्रेसन हुन्छ त्यो चाहिँ नि हाम्रो यहाँ स्टोर भएर बसेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो चक्रहरूको चाहिँ नि महत्त्व छ। अब फर इक्जाम्पल हामी कुनै बेलामा चाहिँ एकदम स्याड त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि त्यसको चाहिँ नि सेन्सेसन चाहिँ नि कहाँ आउँछ भन्दाखेरि यो थ्रोट एरियामा आउँछ, अनि त्यसलाई चाहिँ हाम्रो ब्लक गरिदिन्छ होइन। अनि त्यसपछि अब जस्तो हामी कहिलेकाहीँ अब झनक्क रिसाउँछौँ कुनै सिचुएसनप्रति होइन, त्यस्तो चाहिँ नि अब गऱ्यो भने के हुन्छ भन्दाखेरि एङ्गर जुन हाम्रो आयो नि हो, त्यो चाहिँ हाम्रो फेरि कहाँ आउँछ त भन्दाखेरि यहीँबाट चाहिँ नि निक्लिन्छ। अनि हाम्रो चाहिँ नि जुन अलर्टनेसहरू जुन कहाँबाट आउँछ त भन्दाखेरि यहीँबाट निक्लिन्छ। कहीँ एउटा डिसिजन मेकिङ प्रोसेस हुनु पऱ्यो, केही कुराप्रति हामी अलर्ट हुनु पऱ्यो भने थर्ड I centre चाहिँ हाम्रो जागृत हुन्छ। तर हामी प्रायः जस्तो सधैँ अब रिसाउने, अब हाम्रो रिसा किसिमको चाहिँ नि नेचर छ भने के हुन्छ भन्दाखेरि यसले त्यो कुरालाई डोमिनेन्स गर्छ। जुन हाम्रो जुन इन्टेलेक्चुअल पावर, इन्टेलिजेन्ट जुन छ, अलर्टनेस जुन छ, डिसिजन मेकिङ जुन एउटा क्यापासिटी जुन हाम्रो छ के छ, त्यसलाई चाहिँ हाम्रो चाहिँ के गर्छ, ब्लक गरिदिन्छ है। भनेपछि हामीले यो किसिमको चाहिँ यो पोजिटिभ क्वालिटीहरू त्यसरी चाहिँ नि डेभलप गर्दै जानु पऱ्यो। र यो सबै किसिमको क्वालिटी डेभलप गर्दै गएपछि लास्टमा जुन हाम्रो टोटल पिस, वाननेस जुन हामीमा चाहिँ डेभलप हुन्छ, त्यसको प्रतीक चाहिँ नि हामीले सहस्रार चक्रलाई मानिन्छ होइन। अब आज हामीले चाहिँ कस्तो नि यो चक्रहरूलाई चाहिँ नि अब त्यो चाहिँ हामीले इमोसनल एस्पेक्टको कुरा गऱ्यौँ। अब यसलाई चाहिँ नि सन्तुलन, अब यो अहिले कस्तो नि यो साइन्सले पनि, मोडर्न साइन्सले पनि के भन्छ त भन्दाखेरि जुन हामीले मणिपुर चक्रको कुरा गऱ्यौँ, त्यहाँ चाहिँ भित्र चाहिँ एउटा सोयास मसल्स भन्ने हुन्छ कि हो। यो अब योगाको माध्यमद्वारा चाहिँ नि कसरी यो चक्रलाई हिल गर्ने, एक्टिभेट गर्ने र त्यसलाई चाहिँ नि कसरी चाहिँ नि भाइब्रेट गर्ने भन्ने कुरामा चाहिँ नि के आउँछ भन्दाखेरि मोडर्न साइन्सले पनि के भन्छ भन्दाखेरि जहाँ हाम्रो त्यो सोलर प्लेक्सस चक्र छ त्यसको भित्र चाहिँ एउटा सोयास मसल्स भन्ने हुन्छ कि हो। हाम्रो सबै यो इमोसन्सहरू चाहिँ नि त्यही सोयास मसल्समा गएर स्टोरेज भएको हुन्छ भनेर अहिले साइन्सले पनि प्रुभ गर्यो होइन। हो, त्यही कुरा अहिले भर्खर पनि हामीले कुरा गऱ्यौँ भने चाहिँ अब यो योगाको माध्यमद्वारा, फिजिकल एक्सर्साइजको माध्यमद्वारा हामी के गर्छौँ भन्दाखेरि त्यो एरियाको जब स्ट्रेच गर्छौँ, त्यहाँ जब हामीले स्ट्रेच गर्छौँ, त्यहाँ जब हामीले एक्सर्साइज गरेर केही न केही एउटा चाहिँ भाइब्रेसन, स्पन्दन पुऱ्याउँछौँ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि रिलिज हुन थाल्छ। किन भन्दा अघि मैले भने energy neither created not destroyed भनेपछि हामीले जति पनि त्यो रिस, राग, द्वेष जति पनि हामीले त्यो लिएर आएको छौँ त्यो कुरा गएर कहाँ स्टोर हुनु पर्यो, त्यो कहाँ गएर स्टोर हुन्छ त भन्दाखेरि त्यही सोयास मसल्समा गएर त्यो स्टोरेज भएको हुन्छ। र त्यसको चाहिँ हामीले चाहिँ नि अब यो योगाको माध्यमद्वारा जुन त्यहाँ जति पनि अब खुम्चावट, फैलावट, स्ट्रेचिङ होइन, जति पनि हामी चाहिँ नि अब अघि भने जस्तै एक्सटेन्सनहरू, कन्ट्र्याक्सन जति पनि त्यो कामहरू गर्छौँ त्यसले चाहिँ त्यो एरियालाई चाहिँ हाम्रो ओपन गरिदिन्छ, रिलिज गरिदिन्छ। त्यहाँ भएको त्यो स्टोर्ड इमोसन्सहरूलाई चाहिँ त्यसले के गरिदिन्छ, अर्को एनर्जीमा चाहिँ नि त्यसले चेन्ज गरिदिन्छ त्यहाँ स्टोर भएको कुरालाई होइन। हो, त्यसले गर्दाखेरि हामीले चाहिँ यसरी योगासनको महत्त्व भएको हो र हामी त्यो योग, प्राणायाम र ध्यानको माध्यमद्वारा त्यो ऊर्जाहरूलाई चाहिँ हामीले चाहिँ नि प्रभावित गर्ने र सन्तुलनमा राख्ने हामीले काम गर्छौँ है। अब आज चाहिँ हामी यो मूलाधार चक्रको बारेमा मात्रै पढ्छौँ र त्यसको बारेमा हामी अलिकति स्टडी गर्छौँ। यो मूलाधार चक्र भनेपछि त्यही अघि भने बेस अफ the स्पाइनमा चाहिँ नि रहन्छ र त्यसको चाहिँ नि के हो त भन्दाखेरि त्यसले हामीलाई के प्रोभाइड गर्छ त भन्दाखेरि हामीलाई आधार दिन्छ, स्थिरता दिन्छ है त। अनि त्यसको चाहिँ नि अब यो तत्त्व चाहिँ नि पृथ्वी तत्त्व भनिन्छ, जुन स्ट्याबिलिटी, जुन यो अर्थ एलिमेन्टले चाहिँ हामीलाई के दिन्छ, स्ट्याबिलिटी दिन्छ, त्यसले गर्दा पृथ्वी तत्त्व होइन। अनि यसलाई चाहिँ नि रङ, कलरको रूपमा पनि यसलाई बुझिन्छ। कलर चाहिँ नि रातो, त्यो एरियाको चाहिँ नि कलर चाहिँ हाम्रो रातो। यसको मुख्य गुण भनेको हामीलाई स्थिरता, सुरक्षा र हाम्रो आधारभूत आवश्यकतालाई चाहिँ यसले परिपूर्ति गरिदिन्छ। अनि यसलाई चाहिँ त्यही भएर रुट चक्र पनि भनिन्छ मूलाधार चक्रलाई। यो चाहिँ सबैभन्दा मेरुदण्डको सबैभन्दा तल होइन अवस्थित हुन्छ। अनि यो चाहिँ नि त्यही अघि भने चाहिँ सुरक्षा, जीविका होइन, भौतिक हामीलाई बाँच्नको लागि जुन आवश्यकताहरू जुन छ त्योसँग हाम्रो रिलेटेड हुने भयो। अनि योले चाहिँ नि यो सन्तुलन भयो, यो राम्रो भयो भने चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि जीवनमा चाहिँ आत्मविश्वास, हामीलाई सुरक्षित, हामी चाहिँ म चाहिँ नि सेफ छु भन्ने एउटा चाहिँ नि त्यसको एउटा सेफ्टीको महसुस, सन्तुलितपनाको चाहिँ एउटा महसुस त्यो दिन्छ। यदि हामीमा त्यो किसिमको महसुस भइरहेको छैन, म सुरक्षित छैन, म सन्तुलित छैन, ममा आत्मविश्वासको चाहिँ नि कमी छ भन्ने जस्तो भइरहेको छ भने हामीले चाहिँ नि के गर्नु पर्यो, त्यही मूलाधार चक्रमा चाहिँ हामीले काम गर्नु पर्यो। हामीलाई चाहिँ जस्तो डर, एउटा फोबियाहरू हुन्छ नि, डर हुन्छ होइन, त्यो असुरक्षाको जुन हामीले कुरा गऱ्यौँ त्यसले चाहिँ हामीलाई जीवनमा चाहिँ नि के लिएर आउँछ, तनाव लिएर आउन सुरु गर्छ। भनेपछि यदि हामीमा चाहिँ नि डर छ, त्यो किसिमको फोबिया छ, असुरक्षाको चाहिँ अलिकति हामीलाई केही त्यस्तो एउटा चाहिँ भान आइरहेको छ भने हामीले कहाँ काम गर्नु पर्यो, मूलाधार चक्रमा काम गर्नु पर्यो है त। अनि मूलाधार चक्र चाहिँ नि अब यो तत्त्व चाहिँ यसको पृथ्वी तत्त्वसँग सम्बन्धित भएको हुनाले यसले चाहिँ हामीलाई चाहिँ यो संसारसँगको चाहिँ जुन यो सम्बन्ध छ त्यसलाई चाहिँ सुदृढ बनाउन मद्दत गर्छ। यसको चाहिँ नि ब्यालेन्सले राम्रो हुनाले, यो चक्र जागरण गर्नाले होइन। अनि अरू चाहिँ नि हामीलाई चाहिँ शारीरिक रूपमा ऊर्जा, स्वास्थ्य, सुरक्षा यो सबै कुराहरूले चाहिँ हामीलाई दिने भयो। अनि चाहिँ यसले चाहिँ हाम्रो जीवनमा चाहिँ मोर अबाउट चाहिँ नि स्थिरता चाहिँ लिएर आउने भयो। र यसको सन्तुलित अवस्था भएको बेलामा चाहिँ नि अथवा यो सन्तुलित छ कि छैन भन्ने कुराको सङ्केत चाहिँ नि यदि हामीमा आत्मविश्वास एकदमै राम्रो छ, यदि हामीमा स्थिरता छ जीवनप्रति, म एकदम बलियो छु, सुरक्षित छु, ममा शारीरिक बल पनि एकदमै छ भन्ने एउटा चाहिँ नि भावना आफूसँग छ भने यो सन्तुलित छ भन्ने कुरा बुझ्नु पर्यो।
होइन आफूसँग अलिकति असन्तुलित भएको चाहिँ नि, अब यो चक्र असन्तुलित भएको अवस्थामा चाहिँ अलिकति कतै डर भएको जस्तो, भित्रबाट आफूलाई असुरक्षा भएको जस्तो फिल, अब मलाई चाहिँ अलिकति त्यो फाइनेन्सियल कमजोरी पनि हुनसक्छ मान्छेलाई होइन, शारीरिक कमजोरी पनि हुन्छ, तनावहरू छ भने मैले मूलाधार चक्रमा चाहिँ मेरो मूल आधार, जीवनको चाहिँ हाम्रो मूल आधार भएको हुनाले त्यसमा चाहिँ नि मैले काम गर्नु पर्यो है भनेर चाहिँ नि सम्झिनु पर्यो है त। भनेपछि अब यो हामीलाई योगा पोजहरूबाट गर्न सक्छौँ। अब यसमा अहिले हामी योगा पोजहरू प्र्याक्टिस गर्छौँ। यसमा चाहिँ हामी यो मूलबन्ध लगाउँछौँ, यसमा वृक्षासन भनिन्छ, त्यो आसन गर्छौँ होइन। अनि त्यसपछि एउटा दुईवटा जस्तो अरू हामी चाहिँ नि त्यो बाहेक चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यो खाली खुट्टा चाहिँ नि जमिनमा हिँड्ने, पृथ्वीसँग चाहिँ यो जोडिएको हुनाले खाली खुट्टा जमिनमा हिँड्ने, त्यो गरेर पनि यसलाई चाहिँ हामी सन्तुलित गर्न सक्छौँ र यसलाई एक्टिभेट गर्न सक्छौँ। अनि यसको मन्त्र पनि हुन्छ। यसको मन्त्र चाहिँ नि बीज मन्त्र चाहिँ नि लम भनिन्छ। म एकचोटि एउटा सानो एउटा पावर पोइन्ट देखाउँछु है त। अनि त्यसमा चाहिँ नि यो यसको बारेमा अलिकति डिटेलमा चाहिँ नि एउटा देखाउँछु है। यो पावर पोइन्ट देखिएको छ भने थम्सअप गरिदिनु नि त, यसरी ठ्याक्कै देखिएको छ भने है त। त्यो ल थम्सअप आयो है। अब यो हाम्रो सातवटा चक्र, कुण्डलिनी एन्ड सेभेन चक्र भनेर भन्यौँ। यसमा चाहिँ यो कुण्डलिनीको बारेमा चाहिँ मैले अघि नै भन्न बिर्सेँ। यो मुला त्यो हुन त त्यो फिगर पनि आउँछ, त्यो अनुसार फेरि म कुण्डलिनीको बारेमा भन्छु। कुण्डलिनी भनेको के हो त भन्दाखेरि कुण्डलिनी भनेको तिनवटा अक्षरले बनेको छ कि यो चाहिँ नि कुण्ड प्लस लिन प्लस ई भनेर भनिन्छ कि यो। अनि कुण्ड भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो हाम्रो पृथ्वीमा जहाँ एउटा छेद हुन्छ, गहिरो परेको हुन्छ, त्यहाँ चाहिँ नि त्यहाँ पानीको जुन हामी कुण्ड भनिन्छ होइन, त्यहाँ चाहिँ के गर्छ, पानी चाहिँ नि त्यहाँ चाहिँ नि गएर बसेको हुन्छ। भनेपछि कुण्ड भनेको चाहिँ एउटा चाहिँ नि बस्ने ठाउँ कुण्ड। अनि लिन भन्छ, लिन भनेको त्यो एनर्जी चाहिँ नि त्यो कुण्डमा चाहिँ नि लिन भएर समाहित भएर चाहिँ नि बसेको छ। के बसेको छ भन्दाखेरि कुण्ड प्लस लिन प्लस ई भनेको चाहिँ नि ऊर्जा हो कि एनर्जी। त्यो एनर्जी चाहिँ हामीमा भएको जुन लाइफ फोर्स एनर्जी जुन छ त्यो चाहिँ नि मूलाधार चक्रको रुटमा चाहिँ नि एउटा चाहिँ हामीसँग कुण्ड छ, त्यहाँ चाहिँ नि लिन भएर बसेको छ। के बसेको छ? ई भनेको चाहिँ ऊर्जा, एनर्जी। भनेपछि चाहिँ यसको चाहिँ यो कुण्डलिनीको शाब्दिक अर्थ चाहिँ नि के हुन्छ भन्दाखेरि तीन भागमा विभाजित गरिएको छ होइन, कुण्ड प्लस लिन प्लस ई। अब म यसमा फेरि डिटेलमा आउँछु। सातवटा चक्र हामीले देख्यौँ। यो सातवटा चक्रको चाहिँ नि सिम्बोलहरू हुन्छ, सातवटा किसिमको चाहिँ यस्तो यो पत्रहरू भएको सिम्बोल हुन्छ। यसमा हामी पछि पनि फेरि डिटेलमा जाउँला। अनि यसको चाहिँ हाम्रो यो बीज मन्त्रहरू हुन्छ, लम बम रम यम हम ओम भनेर यसरी बीज मन्त्रहरू पनि हुन्छ। अनि त्यसपछि चाहिँ नि आउँछ यो कुण्डलिनी ऊर्जा कसरी आउँछ भन्दाखेरि यसको यहाँ तल रहेको हुन्छ, त्यसलाई चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि जागृत गर्दै जाँदा एउटा चाहिँ नि सर्पेन्ट, एउटा चाहिँ नि साँपको चाहिँ नि एउटा आधारशिला दिएको छ, त्यसरी चाहिँ यो माथि जागृत हुँदै जान्छ भनेर भनिन्छ। अनि इभन हाम्रो पूर्वीय दर्शनले पनि त्यसरी एउटा कुण्डलिनी एनर्जीको बारेमा यसरी चाहिँ चर्चा गरेको छ। र यो पश्चिमको जगतबाट पनि एउटा चाहिँ नि जुन यो मेडिकल एम्ब्लेममा पनि हाम्रो ठ्याक्कै यो कुण्डलिनीकै यो जुन यो साँपको चाहिँ नि इडा र पिङ्ला नाडी बिचमा चाहिँ नि यो सुषुम्ना नाडी, साइडमा चाहिँ यसरी चाहिँ नि साँप चाहिँ नि यसरी चाहिँ नि फन्को लगाएर चाहिँ घुमेको ठ्याक्कै यो जुन हाम्रो कुण्डलिनीको जुन हाम्रो प्रतीक छ यसरी वेस्टर्नरहरूमा पनि यो कुरा आएको छ। भनेपछि इस्ट, वेयर इस्ट मेट वेस्ट भनेपछि त इस्टले पनि हाम्रो यो पत्ता लगाएको छ, वेस्टले पनि यही कुरा पत्ता लगाएर मेन मेडिकलको चाहिँ एम्ब्लेम जुन सिम्बोलमा नै यो कुरा उनीहरूले राखेको छ। भनेपछि त्योबाट पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो ऋषिमुनिहरूले जुन कुराहरू पत्ता लगाएका थिए त्यो कुरा यिनीहरूकोबाट पनि त्यही कुरा आयो भनेपछि समवेयर यो चाहिँ नि एक्जिस्ट गर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब यो कुण्डलिनी चाहिँ यो तिनवटा वर्ड अहिले मैले यो कुरा गरेँ। यसमा चाहिँ नि यो कुण्डलिनी भन्ने कुरा अब कहाँबाट आयो त भन्दाखेरि यो शास्त्रमा कताबाट आयो, यसको चाहिँ नि रेफरेन्स के हो भनेर भन्दाखेरि हाम्रो शास्त्रमा यो ललिता सहस्रनाम भनेर भनिन्छ, त्यो हाम्रो चाहिँ नि शास्त्र छ। त्यसको सूत्र नम्बर 1 मा चाहिँ नि यसरी चाहिँ नि संस्कृतमा कुण्डलिनीको बारेमा चाहिँ यसरी डिफाइन गरिएको छ। जुन अहिले मैले एनर्जी कसरी बस्छ भनेर कुरा गरेँ हो, त्यसरी चाहिँ नि त्यो एउटा ग्लोरियस चाहिँ नि यो सिटेड इन your throne त्यहाँ चाहिँ यसरी चाहिँ नि बस्छ भनेर चाहिँ नि शास्त्रमा यसलाई चाहिँ नि उल्लेख गरिएको छ। यो चक्र विज्ञान के हो भनेर अलिकति मैले पनि भने। यो मूलाधार चक्रको बारेमा चाहिँ एकचोटि अब आज हाम्रो टपिक यो भएको हुनाले यसमा हेरौँ है त। यो मूलाधार चक्रलाई चाहिँ यसरी चाहिँ यहाँ यो देवी देवताहरूको बारेमा नै यसरी रिप्रेजेन्टेसन गरिन्छ। अनि यसमा चारवटा पेटलहरूको बारेमा यसरी डेफिनेसन गरिन्छ। यो अब अलिक डिटेलमा हुन जान्छ। अब यसमा चाहिँ हामी एउटा कुनै क्लोज ग्रुप बनाएर यदि हामी कसैलाई चाहिँ यसको डिटेलमा जान्न, यसको डिटेलमा साधना गर्ने इन्ट्रेस्ट यदि हामीले कसैले एक्सप्रेसन अफ इन्ट्रेस्ट राख्यौँ भने एउटा क्लोज ग्रुप बनाएर हामी यस सम्बन्धी चाहिँ हामी डिटेलमा पनि जान सकिन्छ। अब यो मूलाधार चक्रमा चाहिँ यसरी बिचको चाहिँ नि सेन्टरमा चाहिँ जसरी यो 3.5 फनको लगाएर यो एनर्जी बसेको भनिन्छ, जुन यो हामीले यो साँप जस्तो जुन देख्यौँ यो सबैभन्दा बिचमा हो, यो भनेको चाहिँ नि कुण्डलिनी एनर्जी। कुण्डलिनी एनर्जी चाहिँ यसरी हाम्रो मूलाधार चक्रमा अवस्थित छ भनेर भनिएको। अब यो देवी देवताहरूको बारेमा म भन्छु, यो ब्रह्मा छ। यो ब्रह्मा भनेको चाहिँ हाम्रो क्रिएटर हो। त्यो मूलाधार चक्र चाहिँ मेन हाम्रो मूल आधार, एउटा क्रिएसनको हाम्रो आधार भएको हुनाले त्यहाँ ब्रह्मालाई देखाइएको छ। अनि यो गडेसहरू पनि हुन्छ, एउटा चाहिँ नि मेल गडेस हुन्छ, एउटा फिमेल गडेस हुन्छ, त्यो दुइटै एनर्जी हुन्छ। अनि एउटा हात्ती चाहिँ नि किन देखाइएको यो ऐरावत हात्ती भने चाहिँ हात्ती चाहिँ नि को नेचर हामीले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि हात्ती एकदम स्ट्रङ पनि हुन्छ, एकदम स्टेबल पनि नेचर हुन्छ, अरू जनावर जस्तो चञ्चल हुँदैन, हात्ती चाहिँ स्टेबल नेचर हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मूलाधार चक्र भनेको स्टेबिलिटी भएको हुनाले यसरी चाहिँ नि हात्ती देखाइएको हो। अब यसको अरू पनि अझै चाहिँ नि बढी सिग्निफिकेन्स मिनिङहरू छ यो चारवटा पेटलको। यो आज हामीमा त्यति कभर गर्न ऊ छैन, जस्ट एउटा मात्रै अलिकति मात्रै म भन्छु। अब मूलाधार चक्रको मिनिङ चाहिँ हामीले भन्यौँ मेन एक्जिस्टेन्स भन्यौँ। यसको लोकेसन चाहिँ नि पेरिनियम, त्यो सबैभन्दा लास्ट त्यो पोइन्टमा हुन्छ। यसको कलर रेड है, यसको समुद्र लवाना भनिन्छ। बीज मन्त्र चाहिँ यसको लम भनिन्छ। देवी जुन अहिले मैले भने चाहिँ एउटा देवी भनिन्छ, अर्को देवता जुन देखाइएको छ नि हो, यसको देवीलाई चाहिँ नि काकिनी देवी भनिन्छ। अनि यसको तत्त्व चाहिँ नि पृथ्वी तत्त्वसँग रिलेटेड छ। यसको ग्ल्यान्ड चाहिँ यो गोनाड ग्ल्यान्ड्स भनिन्छ, त्योसँग सम्बन्धित छ। अब यो मूलाधार चक्रको बारेमा कहाँबाट आयो त, यसको सोर्स के हो त भन्दाखेरि यसको श्लोक कहाँबाट आयो भन्दाखेरि षट्चक्र निरूपम भन्ने हाम्रो शास्त्र, त्यसको 4 र 13 नम्बरको श्लोकमा बताइएको छ यसको। र अर्को चाहिँ नि ललिता सहस्र नामको चाहिँ नि 106 नम्बरको श्लोकमा चाहिँ नि यसको बारेमा चाहिँ डिफाइन गरिएको छ। यसको बारेमा सम्पूर्ण यसको प्र्याक्टिस विधि, यसको साधना विधिहरू चाहिँ नि त्यहाँबाट बताइएको छ। भनेपछि यो चाहिँ नि हामीले त्यहाँबाट लिएर आएको। र यसको देवता चाहिँ नि गणेशले चाहिँ रिप्रेजेन्टेसन गर्छ है त। अब यसमा चाहिँ अब अरू फ्याक्टरहरू चाहिँ यसमा के छ त भन्दाखेरि यसमा जुन यो चारवटा चाहिँ यो बीज मन्त्र चाहिँ हामीले प्र्याक्टिस गर्दा अहिलेलाई बेसिक हामी लम मात्रै गर्छौँ, तर त्यसमा चाहिँ अर्को वम शम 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 भनेर यो चारवटा चाहिँ यो साउन्डहरू छ। यो साउन्डहरू चाहिँ कस्तो, यो कसरी जान्छ त भन्दाखेरि हामी यसको डिटेलमा प्र्याक्टिस गर्दाखेरि चाहिँ नि दन्तस्य भनिन्छ, ओठस्य भनिन्छ, तालव्य भनिन्छ। यसले यो सम सम यो साउन्ड गर्दाखेरि चाहिँ हाम्रो चारवटा चाहिँ यो पोइन्टहरूमा चाहिँ यसले टच गर्छ। अनि यसको चाहिँ चारवटा चाहिँ पत्रहरू भनिन्छ क्या, हो त्यो भाइब्रेट हुन थाल्छ। यो मूलाधार चक्रलाई चाहिँ नि यसरी चाहिँ नि हामीले भाइब्रेट गर्ने एउटा साधना हुन्छ। हो त्यो गर्दाखेरि चाहिँ यो कुराहरू डिटेलमा आउँछ। जुन यो कुण्डलिनी जुन यहाँ भएको जुन यो डिभाइन जुन फोर्स जुन एनर्जी छ हो त्यसलाई चाहिँ हामीले जागृत गर्नको लागि चाहिँ नि यसरी चाहिँ यो मन्त्रहरूको प्र्याक्टिसबाट चाहिँ यो भएको हुनाले यो चारवटा यो पेटल भनिन्छ। र यो चारवटा पेटलको कुरा चाहिँ हामी यो साउन्ड हिलिङ जुन यो पछाडि यो साउन्डको जुन हामीले बल देखिरहेको छ, मैले पछाडि राखेको छु, हो यसमा चाहिँ नि के हुन्छ त भन्दाखेरि यो साउन्ड पिच, यो सी भन्ने चाहिँ नि हाम्रो यो साउन्ड हुन्छ। यो साउन्ड चाहिँ ठ्याक्कै यो मूलाधार चक्रको एनर्जीसँग चाहिँ नि रेजोनेट गर्छ। यो मूलाधार चक्रलाई चाहिँ हामीले क्लियर गर्नको लागि, त्यसलाई एनर्जाइज गर्नको लागि चाहिँ नि यो साउन्ड थेरापीद्वारा पनि हामी गर्न सक्छौँ। त्यही भएर यसको साउन्ड पिच यो सी भनिएको छ, कलर रेड। अनि यो वायु, यसले चाहिँ नि अपान वायुलाई रिप्रेजेन्टेसन गर्छ। हाम्रो तल जुन हुने वायु जुन अपान वायु छ त्यसलाई रिप्रेजेन्टेसन गर्छ भनिएको। एलिमेन्ट हाम्रो अर्थ एलिमेन्ट होइन, सर आएर गणेशको डिभाइन फोर्सको बारेमा भन्यौँ, त्यही 3.5 फनको लाएर बसेको हुन्छ। अनि यसको सेन्सरी अर्ग्यान चाहिँ नि नोज हो, नोज नाक, जुन हामीले सुगन्ध जुन सुँघ्छौँ नि, जस्तै हामीले पूजा गर्दाखेरि यो धुपहरू बाल्नुको रिजन के त भन्दाखेरि धुप बाल्दाखेरि जुन गन्ध आउँछ नि, हो त्यो गन्धले पनि हाम्रो चाहिँ नि मूलाधार चक्रलाई चाहिँ नि ट्रिगर गर्छ। किन भन्दा यसको चाहिँ नि नेचर पृथ्वी तत्त्व भएको हुनाले जुन यो फुलको बास्ना हामीले सुँघ्न किन जरुरी छ त भन्दाखेरि हो त्यो जुन फुलको बास्ना पनि हामीले सरर लियौँ भने मूलाधार चक्रलाई चाहिँ हाम्रो एक्टिभेसन गर्छ है। भनेपछि त्यसरी फुलको बास्ना त्यो नभएको हुनाले हामीले घरमा चाहिँ नि धुप बाल्ने भयो है। सेन्स अर्ग्यान चाहिँ हाम्रो नोज, सेन्सिटिभ म्याटर चाहिँ त्यो फ्रेग्रेन्स जुन भन्यो सुगन्ध, यसले चाहिँ नि सुगन्धसँग चाहिँ यो बढी सेन्सिटिभ हुन्छ। भनेपछि राम्रो किसिमको सुगन्ध हामीले सुँघ्यौँ भने पनि मूलाधार चक्रको लागि फाइदा गर्यो। रुलिङ प्लानेट, यसको चाहिँ नि प्लानेट चाहिँ नि के हुन्छ भन्दाखेरि सोलार चाहिँ नि मार्स, म्यास्कुलिन एनर्जी पनि जनाउँछ। अनि यसको चाहिँ नि भाइटल सिड फोर्स चाहिँ नि जुन फोर्स जुन हामीले एनर्जीको जुन कुरामा चाहिँ जुन एरावत हात्तीको जुन हामीले कुरा गऱ्यौँ 7वटा ट्रङ्क भएको, अब यसको चाहिँ अब अलि डिटेल चाहिँ नि साधना हुन्छ। अब अहिले चाहिँ जस्ट एउटा रिप्रेजेन्टेसन मात्रै। केमिकल ग्ल्यान्ड चाहिँ नि एड्रिनल ग्ल्यान्ड जुन एड्रिनलिन जुन हर्मोन हाम्रो रिलिज हुन्छ त्यसलाई चाहिँ यसले गर्छ। अनि आस्पेक्ट फुड एन्ड सेल्टर जुन भन्यो घाँस बाँस कपासको जुन कुरा गऱ्यौँ। अनि एट्रिब्युट चाहिँ नि ग्राउन्डिङ हुनु पऱ्यो, त्यही जुन खाली खुट्टा चाहिँ हामीले जमिनमा एकछिन टेक्ने, जमिनमा बस्ने होइन, फिजिकल आइडेन्टिटी कुरा त्यो भयो। अब यो मूलाधार चक्र चाहिँ नि ब्लक भयो भने चाहिँ के के हुन्छ भन्दाखेरि जुन अघि नै जुन हाम्रो भन्यो नि एङ्गर, इन्सेक्युरिटी, फियर होइन, यस्ता कुराहरू भयो भने ब्लक भयो। अनि त्यसले गर्दा यो मूलाधार चक्र ब्लक भयो भने हामीलाई चाहिँ कस्तो किसिमको फिजिकल इलनेस ल्याउँछ भन्दाखेरि यसरी लोवर ब्याक पेन हुने, साइटिका, भेरिकोज भेन होइन, अनि त्यो रेक्टल सम्बन्धी क्यान्सर, इम्युन डिसअर्डर त्यो लिएर आउने भयो। अब यो ओपन भयो, राम्रो भयो भने हामी हेल्दी हुने भयो, हामी लाइटनेस फिल हुने भयो, स्ट्यामिना होइन, यो कुराहरू चाहिँ नि लिएर आउँछ है। ल ठिक छ, आजलाई अब यति मात्रै गरौँ, फेरि यो लामो थ्योरिटिकल मात्रै हुन जान्छ। हस्, भनेपछि हामीले के गर्यौँ भन्दाखेरि आज हामीले यो सातवटा जुन यो चक्रको बारेमा जान्ने को सिलसिलामा सुरुमा हामीले यो मूलाधार चक्रको बारेमा हामीले चाहिँ नि जान्यौँ थ्योरिटिकल्ली, त्यसपछि हामी भोलि प्लस अर्को सेसनमा सातवटा चक्रको बारेमा यसरी डिटेलमा जान्दै जान्छौँ। अब आज हामी मूलाधार चक्रलाई चाहिँ नि जागृत गर्ने त्यो सम्बन्धी चाहिँ हामी केही अब फिजिकल त हामीले सुरुमा अलिकति गऱ्यौँ, अब अलिकति हाम्रो यो टाइममा चाहिँ त्यो सम्बन्धी हामी फिजिकल गरौँ है त। ल मूलाधार ए हुन त अब यो सुरुको त एउटा बसेरै गर्ने हो। ल यो मूलाधार चक्रलाई एक्टिभेसन गर्नलाई ए सुरुमा हामीले बसेरै छ। के गर्ने भन्दाखेरि सबैभन्दा जुन त्यो एनस जुन हाम्रो त्यो रिजन भएको हुनाले त्यहाँ त्यो जुन एनसको चाहिँ जुन पोइन्ट जुन घोडाले चाहिँ जुन यसरी चाहिँ जुन त्यसले एनसलाई चाहिँ खुम्चाउने फैलाउने खुम्चाउने फैलाउने जुन काम गर्छ हो, हामीले पनि अब त्यही गर्छौँ है त। हामीले के गर्ने भन्दाखेरि मुखबाट चाहिँ जुन यसको चाहिँ बीज मन्त्र के हो अघि हामीले थाहा पायौँ, लम। यसको बीज मन्त्र लम। त्यो लम भन्नासाथ के गर्ने भयो त भन्दाखेरि त्यो लमको भाइब्रेसनले त्यसको सिधै भाइब्रेसन ठ्याक्कै त्यही मूलाधार रिजनमा गएर यसले ट्रिगर गर्ने भयो, त्यहाँ त्यसले स्पन्दन लिएर आउने भयो है त। भनेपछि त त्यो लम गर्ने अनि त्यो जुन त्यो एनसलाई चाहिँ हामीले यसरी चाहिँ खुम्चाउने, प्रत्येकचोटि हामीले लम लम भन्दाखेरि त्यसलाई हामीले माथि तान्ने, एनसलाई चाहिँ यसरी माथि कन्ट्र्याक्सन गर्ने है त। लम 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 भन्ने एनसलाई कन्ट्र्याक्ट गर्ने है। ल एकछिन हामी त्यो गरौँ। अब यसले चाहिँ नि हाम्रो फिजिकल समस्याहरू जुन हुन्छ नि मान्छेलाई यो कन्स्टिपेसन जुन पाइल्स फिस्टुलाहरू भन्ने पनि जुन प्रब्लम हुन्छ नि हो, त्यो प्रब्लममा चाहिँ नि यसले हेल्प गर्छ। अनि अर्को कुरा यसले चाहिँ हाम्रो यो बडीको यो पेरिस्टाल्सिस मुभमेन्टलाई पनि यसले हेल्प गर्छ, बढाउँछ। त्यसले गर्दा जुन हामीमा जुन हुने कन्स्टिपेसनहरू होइन, यो टोयलेट सम्बन्धी जति पनि प्रब्लम, ग्यास जुन अपान वायुको जुन प्रब्लम, त्यो सबै चाहिँ त्यहाँबाट रिलिज हुन्छ। फिजिकल आस्पेक्ट चाहिँ यसको यो छ है त। ल हामी के गर्ने, यसको मूलाधार चक्रको लम बीज मन्त्र भएको हुनाले लम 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 भन्ने, अनि तल चाहिँ खुम्चाउने, तल कन्ट्र्याक्ट पनि गर्ने, लम एकचोटि लम भन्दा कन्ट्र्याक्ट गर्ने, फेरि छोडिदिने, लम यसो गरेर छोड्ने, लम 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 भन्दा कन्ट्र्याक्ट गर्दै छोड्दै, कन्ट्र्याक्ट गर्दै छोड्दै है त। ल लम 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 लम। एनसलाई माथि ल्याउने, खुम्चाउने, छोडिदिने, खुम्चाउने, छोडिदिने, खुम्चाउने, छोडिदिने है त। ल लम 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 लम। अनि हाम्रो सम्पूर्ण फोकस कहाँ गइरहेको छ अहिले? मूलाधार चक्र, रुट अफ the spine. भनेपछि जहाँ हाम्रो माइन्ड चेतना जान्छ हाम्रो एनर्जीको फ्लो पनि त्यहीँ हुन्छ। भनेपछि अहिले हामीले चाहिँ नि हाम्रो माइन्डलाई, चेतनालाई कहाँ लगिरहेको छौँ भन्दाखेरि मूलाधार चक्रमा हामीले सेन्टर्ड गरिरहेको छौँ। बीज मन्त्र के उच्चारण गरिरहेको छौँ? भाइब्रेसन लम। भनेपछि त्यो लमको भाइब्रेसनले पनि ठ्याक्कै त्यहीँ हिट गरिरहेको छौँ। अर्को हामीले फिजिकल एक्टिभिटी पनि गरिरहेछौँ, एनसलाई खुम्चाइरहेछौँ, त्यो एरियालाई चाहिँ त्यसले के गरिरहेछ भने त्यताबाट पनि एक्टिभेट गरिरहेछ। यता मन्त्रले पनि एक्टिभेट गरिरहेको छ, फोकस हाम्रो त्यहीँ गएको हुनाले हाम्रो सम्पूर्ण ब्लड सर्कुलेसन, हाम्रो प्राणको चाहिँ नि सोर्स पनि कहाँ गइरहेको छ? मूलाधार चक्रमा। र फिजिकल्ली पनि हामीले चाहिँ के गरिरहेको छौँ, त्यो पेरिनियम, त्यो रिजनलाई चाहिँ नि कन्ट्र्याक्ट र एक्सपान्सन हामीले गरिरहेको छौँ। चाहिँ सबै किसिमले चाहिँ नि हामीले के गरिरहेछौँ, त्यो एरियालाई चाहिँ नि भाइब्रेट गर्ने, त्यो एरियामा हामीले स्पन्दन, सम्पूर्ण फोर्स हाम्रो त्यहीँ सेन्टर्ड भइरहेको छ है त। हामीले विभिन्न अप्रोचहरू दिइरहेको छौँ हामीले एकैचोटि लम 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 है त। ल, यो एउटा फर्स्टको यो भयो। अब अर्को विधि चाहिँ नि के गर्ने, जुन यो हात छ नि, हातले यसरी मुठी बनाएर जमिनमा टेकौँ है, हातले मुठी बनाएर जमिनमा टेकौँ। त्यसपछि अब हामी त्यही स्थानमा चाहिँ नि लम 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 भन्ने यसरी चाहिँ नि लम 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 भनेर त्यो एरियालाई चाहिँ हामी चाहिँ के गरौँ, भाइब्रेट गरौँ है त। तल चाहिँ नि जमिनमा चाहिँ नि लम ल है त, ल लम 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 भनेर लास्टमा फेरि यसरी छोडिदियौँ है। ल, फेरि पनि एकचोटि लामो गएर श्वास, ल बीज मन्त्र लम, त्यो एरियामा चाहिँ नि पुरै up and down up and down गरेर चाहिँ पुरै चाहिँ त्यहाँ चाहिँ नि हामीले भाइब्रेट पैदा गर्नु पऱ्यो फिजिकल्ली है त। ल लम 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 भनेर छोडिदिउँ है। अब यसरी चाहिँ अब हामी आज हाम्रो डेमोन्स्ट्रेसन मात्र हो, यसलाई चाहिँ अब अघि पछि पनि हामीले यसलाई मजाले 4 चोटि 5 चोटि 6 चोटि 7 चोटि चाहिँ फेरि भाइब्रेट गर्दै लास्टमा ड्याममा छोडिदिने के। त्यो ड्याममा छोड्दा के भने माथिबाट त्यो तल भाइब्रेट, त्यहाँ जुन हड्डी जुन त्यो बेस अफ the spine हो नि, हो त्यहाँ भाइब्रेसन हुन्छ, त्यहाँको हड्डी पनि मजबुत बनाउँछ यसले, त्यहाँको बोन्सलाई पनि यसले स्ट्रङ गराउने हो, फिजिकल त्यो फाइदा भयो है। अब अर्को त्यो एरियाको लागि हाम्रो एक्सर्साइज के छ त भन्दाखेरि अब यसरी चाहिँ हामी यो बसौँ, यसरी चाहिँ नि मलासन भनेर भनिन्छ यसलाई चाहिँ है, ठ्याक्कै यो यसरी बसौँ। अब हामी कतिपय त हाम्रो यो टोयलेटको चाहिँ हाम्रो यो सिटमा चाहिँ नि बस्ने बानी भएको हुनाले यसरी चाहिँ अब हामी बस्न पनि नसक्ने जस्तो अब हाम्रो स्थिति बन्दै गएको हुन्छ बिस्तारै है। अब यसरी चाहिँ नि हामी बसौँ। मूल आधार है त, मूलाधार चक्र, मूल आधार लाइफको बेसिक। हामी चाहिँ नि खासमा चाहिँ हामी बस्न पर्ने चाहिँ यसरी हो। पुरानो पुरानो मान्छेहरू गाउँघरतिर चाहिँ नि बस्दाखेरि के कसरी बसे, यसरी बसेर चाहिँ नि कुरा गर्थे है। अनि त्यो गर्दाखेरि के हुन्छ भने हामीमा एउटा स्ट्याबिलिटी पनि हामीमा अटोमेटिक आउँछ। मूलाधार चक्र भनेको हामीमा स्ट्याबिलिटी ल्याउने चिज भनेपछि त हामीले चाहिँ नि यसरी चाहिँ नि बस्न थाल्यौँ भने पनि हामीमा स्ट्याबिलिटी। अब हामी के गरौँ, दुईवटा हात यसरी राखौँ अनि यो एरियालाई यसरी चाहिँ नि यसो चाहिँ यसरी बाहिर लैजाउँ, भित्र लिएर आउँ। त्यहाँ हामीले के गर्यौँ अहिले त्यहाँ जुन अघि नै भने जुन सोयास मसल्सहरू भन्यौँ सबै त्यो ट्रिगर भइरहेछ, त्यसमा चाहिँ यसले स्ट्रेच गरिरहेको छ। अनि सबैभन्दा तल चाहिँ यसले मूलाधार चक्रलाई यसले के गरिरहेको छ, फिजिकल्ली एक्टिभेसन गर्ने तरिका अघि पनि हामीले गऱ्यौँ पनि गऱ्यौँ। यसले हाम्रो के गर्ने भयो, हिप पनि ओपन गर्ने भयो। अनि यसरी बस्दाखेरि के हुन्छ त भन्दाखेरि जुन अघि नै जुन हामीले टोयलेट एनसको जुन कुरा गऱ्यौँ त्यसको एङ्गल पनि स्ट्रेट हुन जान्छ। अनि हामीलाई चाहिँ स्टुल पास गर्नको लागि चाहिँ नि यो उसमा बस्दाखेरि चाहिँ हामीलाई राम्रो हेल्प गर्छ। अब यो भयो। अब यसपछि यसैमा चाहिँ हामी यस्तो यस्तो, अब यो फिजिकल्ली यसको के फाइदा छ भन्दाखेरि बिहान सबैभन्दा पहिला बिहान जुन हामी उठ्छ नि, उठ्न साथ हामीले उषापान भनिन्छ कि, बिहान टक्क पानी खाने अनि त्यसपछि हामीले ठ्याक्कै यसै गरी बस्ने, एकछिन यो चलाउने, अनि त्यसपछि यो गऱ्यो भने के भयो त भन्दाखेरि जुन सबै यो ठुलो आन्द्रा सानो आन्द्रा जुन छ नि, हो यो हेरौँ है त। यसरी गर्दाखेरि यो जुन यो एसेन्डिङ कलन जुन छ हो, यताबाट जाँदा एसेन्डिङ कलनलाई यसले चाहिँ के गर्छ, ठुलो आन्द्राको प्रेसर दियो, यो बस्यो ट्रान्सभर्स कलनमा आयो। यो गर्दाखेरि डिसेन्डिङ कलन जुन तल जुन गरेछ हो भनेपछि त के गर्यो त भन्दाखेरि बिहान टक्क उठेर पानी खाएर ठ्याक्क यसो गरेर एकछिन गरेपछि त्यहाँ भएको जुन सबै जुन मलहरू चाहिँ के छ त्यो सबै चाहिँ नि तलतिर रेक्टमतिर जानको लागि चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि अग्रसर हुन्छ। अनि त्यसपछि ठ्याक्क चाहिँ नि हामीले टोयलेट गयौँ भने त्यो पनि क्लियर हुन्छ। भनेपछि यदि हामी कसैलाई चाहिँ अब यो कन्स्टिपेसनहरू अथवा राम्रोसँग चाहिँ बिहान टोयलेट जाने प्रब्लम छ भने यो विधि एकदमै राम्रो। ट्याक्क पानी खाने, पानी खाँदा पनि जमिनमा यसै गरी खाने, यही आसनमा मलासनमै बसेर यसै गरी ट्याक्क बसेर खाने, त्यसपछि एकैछिन यो ट्रिगर गर्ने, त्यसपछि यसरी लेफ्ट राइट लेफ्ट राइट। अब यसरी गर्न हामीलाई गाह्रो हुन्छ है। अब सजिलो चाहिँ के गर्ने भन्दाखेरि एउटा कुनै ब्लक अथवा एउटा कुनै तकिया अथवा एउटा त्यस्तो केही छ भने एउटा त्यस्तो केही लिने होइन, यो माथि चाहिँ हामीले चाहिँ नि खुट्टालाई राख्ने, यो गऱ्यो भने हामीलाई सजिलो हुन्छ है त। एउटा केही अड्याउने चिज एउटा केही लिने, किनभने हामीलाई चाहिँ अब यो गाह्रो पोजिसन भयो समथिङ, अब एउटा केही लिने, त्यो माथि यसरी खुट्टाको कुर्कुच्चालाई राख्ने, अनि त्यसपछि यसरी यो गर्ने, यो गऱ्यौँ भने अब के भयो, हामीलाई सजिलो बनाइदियो है त। यसरी चाहिँ नि अब लेफ्ट राइट है त। ल, यसरी पनि हामीले त्यो रिजनलाई चाहिँ नि ट्रिगर गर्न सक्यौँ। अब यसको अब अरू विभिन्न छ। अब यसरी पनि हामी यसरी पनि बसेर पनि अब यसरी बस्यो, यसरी चाहिँ नि लेफ्ट राइट, यसरी पनि लेफ्ट राइट लेफ्ट राइट। अब यसले के गर्यो, ओभरअल यो हिप रिजनमा पनि काम गर्यो, योमा पनि काम गर्यो। अब अर्को मूलाधार चक्रलाई चाहिँ अब हामी के, अब एकचोटि स्टेबिलिटीको जुन हामीले कुरा गऱ्यौँ, मूलाधार चक्र भनेको स्टेबिलिटी। अब हामी के गरौँ, हामीले कसरी स्टेबल हुने त भन्दाखेरि एकचोटि उठाउँ ल सबैजना चाहिँ। अब यो स्टेबिलिटीको चाहिँ प्र्याक्टिस गरौँ हामी। स्टेबिलिटीमा ब्यालेन्स है, के गर्ने भन्दाखेरि बडीलाई चाहिँ हामी यस्तो टक्क चाहिँ नि उभियौँ। जुन हाम्रो जुन यो खुट्टा जुन छ, एउटा खुट्टालाई अर्कोको यो जुन यो ग्रोइन ठ्याक्क यसरी लिएर आउँ, यसरी ठ्याक्क राखौँ, अनि त्यसपछि हातलाई चाहिँ यसरी माथि लिएर आउँ, अनि अगाडिपट्टि दृष्टि अगाडि ठ्याक्क चाहिँ नि अगाडिपट्टि एउटा कुनै पोइन्टमा हेरौँ, अगाडिपट्टिको एउटा कुनै पोइन्टमा चाहिँ नि हेरौँ। यसरी चाहिँ नि स्टेबल भएर बस्ने। यसले के गर्छ, बडीलाई ब्यालेन्स गरिरहेको छ। यो बेलामा हाम्रो लेफ्ट ब्रेन राइट ब्रेन दुइटैले काम गरिरहेको छ। किन भन्दा बडी यसो यता र उता हल्लिन खोज्छ, बडीलाई ब्यालेन्स गर्नको लागि लेफ्ट ब्रेन राइट ब्रेन दुइटैले काम गर्छ। हाम्रो सेन्ट्रल नर्भस सिस्टम एक्टिभेसन हुन्छ। यसरी चाहिँ नि बडीलाई ब्यालेन्स गर्न खोजिरहेको हुन्छ भने हामी यसरी चाहिँ धेरै बेरसम्म बस्न सक्ने चाहिँ हामीले प्रयास गर्नुपर्छ है त। बडीलाई स्टेबिलिटी, हामी कतिको स्टेबल छौँ भन्ने कुराको चाहिँ यहीँबाट गर्दाखेरि हामी अब यसरी बस्दाखेरि कति हलचल भइरहेको छौँ, कति चाहिँ नि ऊ भइरहेको छौँ, आफूले आफूलाई चिन्ने मौका यो चाहिँ नि आफ्नो स्टेबिलिटीलाई हेर्ने, आफूले आफूलाई चिन्ने है त। अब हामी फेरि चेन्ज गरेर अर्को खुट्टालाई चेन्ज गरौँ, अर्को खुट्टालाई चेन्ज गरौँ। आफूमा कतिको स्टेबिलिटी छ, मेरो लाइफमा कतिको स्टेबिलिटी छ, म कतिको स्टेबल पर्सन छु भनेर आफूले आफूलाई चाहिँ नि यो सेल्फ इभ्यालुएसन है त। ठ्याक्कै यसरी बस्दाखेरि अब आफूलाई अध्ययन गर्ने, स्वाध्याय, मेरो बडी कतिको हलचल गरिरहेको छ, तलको जुन टेकिरहेको जुन खुट्टा छ त्यो कतिको स्टेबल छ, त्यो यताउता अलिअलि हल्लिएको छ भने म त्यति नै अनस्टेबल रहेछु, मैले मेरो स्टेबिलिटीमा काम गर्नु पर्यो, मेरो मूलाधार चक्रमा काम गर्नु पर्यो भनेर सोच्नु पर्यो है त। यसमा हामी जति हल्लिरहेको छौँ त्यति चाहिँ हाम्रो मूलाधार चक्र अनब्यालेन्स छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब अगाडिको एउटा कुनै पोइन्टलाई आधार मानेर टक्क हेरेर बसिरहने, अनि जति हामी यो प्र्याक्टिस गर्दै जान्छौँ त्यति हामीमा स्टेबिलिटी पनि आउँदै जान्छ है त। यसलाई चाहिँ नि वृक्षासन भनिन्छ। जसरी चाहिँ नि रुख एउटा स्टेबल भएर बसिरहेको हुन्छ धरतीमा, त्यसै गरी नै हामीले पनि आफूले आफूलाई स्टेबल गर्ने। ठ्याक्कै हामी यसरी बस्यौँ, विदाउट एनी हलचल चाहिँ ठ्याक्कै आफूले आफूलाई एकैछिन राख्न सक्नु पर्यो। र यसको जति जति हामी प्र्याक्टिस गर्दै जान्छौँ त्यति त्यति हामी जीवनमा स्टेबल पनि हुँदै जान्छौँ है त। भनेपछि यो भयो। अब यो हामीले फिजिकल प्र्याक्टिस गरौँ। अब एकैछिन हामी चाहिँ नि एउटा फेरि ब्रिदिङ प्र्याक्टिस गरौँ। ब्रिदिङ प्र्याक्टिस थ्रु कसरी मूलाधार चक्रलाई एक्टिभेसन गर्ने है त। अब ब्रिदिङमा हाम्रो एउटा के गर्न सक्छौँ, कपालभाती पनि गर्न सक्छौँ। ठ्याक्कै त्यसले चाहिँ यो तलको रिजनलाई गर्छ र त्योभन्दा पनि तल मूलाधारसम्म नै चाहिँ नि पुग्ने चाहिँ नि एउटा अर्को हाम्रो चाहिँ नि ब्रिदिङ प्र्याक्टिस चाहिँ नि के छ भन्दाखेरि उसलाई मञ्जनालाई थाहा छ, जुन हामी त्यो शाम्भवी जुन क्रिया गरिन्छ त्यो शाम्भवी जुन हाम्रो चाहिँ यो नस्ट्रिलको जुन चाहिँ नि फ्लटरिङ अफ ब्रिदवाला जुन छ नि, त्यसलाई चाहिँ नि भेस ब्रिदिङ हो। त्यो ब्रिदिङ गर्दाखेरि त्यसको चाहिँ नि डाइरेक्ट जुन स्पन्दन चाहिँ ठ्याक्कै चाहिँ नि मूलाधार चक्रमा त्यहाँनिर चाहिँ नि पुग्दो रहेछ त्यो ब्रिदिङ के हो। ल योवाला ब्रिदिङ गरौँ है त। अब यो ब्रिदिङ चाहिँ हामीले कसरी गर्ने भन्दा जुन नाकलाई मात्रै, नाकबाट मात्रै एकदम छिटो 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 सास लिने, इन एन्ड आउट, एकदम सास चाहिँ नि एक सेकेन्डमा 3 चोटि जस्तो खालको हुने गरी है त। ल, र यसको चाहिँ स्पन्दन भित्री रूपले विचार गरौँ, ठ्याक्क तल यसले मूलाधार चक्रमा चाहिँ यसले हिट गरिरहेको छ, यसको स्पन्दन त्यहाँ पुगिरहेको हुन्छ। हाम्रो जुन यो डायफ्राम त एउटा यहाँ पनि हुन्छ, अर्को हाम्रो यो पेल्भिक फ्लोर त्यहाँ पनि हाम्रो अर्को डायफ्राम हुन्छ, त्यसलाई चाहिँ यसले चाहिँ नि एक्टिभेसन गर्छ यो ब्रिदिङ टेक्निकले है त। यसलाई चाहिँ नि भेज ब्रिदिङ भनिन्छ। ल, ठ्याक्क नाकबाट चाहिँ नि एकदम fast in and out, in out, in and out, just नाकबाट मात्रै है त। अब यो मूलाधार चक्रको जुन अघि नै हामीले जुन तत्त्व भन्यौँ नि, पृथ्वी तत्त्व भनेको हुनाले यसमा मुद्रा पनि अब हामी पृथ्वी मुद्रा नै लगाएर गर्दा राम्रो। त्यो भनेको जुन यो इन्डेक्स, यो सबैभन्दा पिङ्की फिङ्गरभन्दा पछिको चाहिँ जुन हाम्रो फिङ्गर छ नि, हो त्यो फिङ्गरलाई चाहिँ यसरी टच गरौँ। बुढी औँलाले यो सबभन्दा स्मल भन्दा उताको चाहिँ नि जुन फिङ्गर छ त्यसलाई चाहिँ हामी टच गरौँ है त। यो पिङ्की फिङ्गरलाई यसरी टच गर्ने अनि खुट्टामा राख्ने अनि सासलाई चाहिँ इन एन्ड आउट। ल, यसरी गर्न सकिन्छ। अब हाम्रो यो समय चाहिँ 7 भएको हुनाले कतिजना हाम्रो उहाँहरूलाई जान पनि पर्ने हुनसक्छ, त्यसले गर्दाखेरि अब एकैछिन चाहिँ नि अब ध्यान लास्टमा एकैछिन मेडिटेसन है त। भनेपछि त जहाँ हामीले चाहिँ नि हाम्रो चाहिँ नि माइन्डलाई चाहिँ नि पुऱ्याउँछौँ, हाम्रो चेतना पनि त्यहीँ पुग्ने भयो। चेतना जहाँ पुग्यो त्यहाँ ब्लडको सर्कुलेसन पनि त्यहीँ हुने भयो, प्राणको चाहिँ नि फ्लो पनि हाम्रो त्यहीँ हुने भयो होइन। भनेपछि अब हामी कहाँ लैजाउँ हाम्रो यो ध्यानलाई भनेपछि मेरुदण्डको स्पाइनको सबैभन्दा लास्ट बेसमा त्यो रिजनमा चाहिँ हामीले लगेर चाहिँ नि माइन्डलाई टक्क राखौँ है त। भनेपछि हाम्रो अहिले सम्पूर्ण ध्यान कहाँ छ? मूलाधार चक्रमा। त्यो रिजनलाई हेरौँ, त्यो रिजनमा के कसो सेन्सेसनहरू भइरहेका छन् त्यसलाई यसो याद गरौँ। मूलाधार चक्र, बेस अफ the spine. हाम्रो सम्पूर्ण ध्यान बेस अफ the spine, मेरुदण्ड सिधा, घाँटी सिधा, हेड लिटल बिट टिल्ट। यसमा हामीले यसलाई चाहिँ हामी चाहिँ नि काय मतलब यो ह्यान्ड जेस्चर हामीले लगाएको छौँ, हस्त मुद्रा पनि लगाएको छौँ। अर्को काय मुद्रा भनिन्छ। काय मुद्रा भनेको बडीलाई क्रस लेग पोजिसन, ढाड गर्दन सिधा, हल्का चिनलाई टिल्ट अप, जिब्रोले माथि तालुमा टच गर्ने अनि सम्पूर्ण ध्यान फोकस मूलाधार चक्र। यसलाई चाहिँ नि काय मुद्रा। हेर्दाखेरि हामीले त्यहाँ ध्यान गरेको, फोकस गरेको भनिन्छ, तर वास्तवमा चाहिँ हामीले यो चाहिँ नि मुद्रा मात्रै लगाएको हो खास। यो चाहिँ नि हस्त मुद्रा र काय मुद्रा, फोकस मूलाधार चक्र। हस्, ल, लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वास। हातलाई यतिखेर रब गरिदिउँ, हातलाई रब गरिदिउँ अनि आँखामा कप सेप बनाएर आँखामा ब्लिङ्क गरिदिउँ, ताकि त्यो सम्पूर्ण एनर्जी ब्याक टु हाम्रो बडी हातमै जाओस्। अनि यसमा यो चक्रमा चाहिँ एउटा जुन हामीले त भन्यौँ, त्यसको जुन लोकेसनहरू पनि यो कसरी थाहा पाउने भन्ने यो तरिका छ कि कसरी थाहा पाउने त चक्रको मेरो एक्चुअल लोकेसन भनेर कसरी थाहा पाउने भन्दा ठ्याक्क जुन हाम्रो यो नाभि छ नि, हाम्रो नाभिमा चाहिँ हामीले चाहिँ नि जुन यो कान्छी औँला छ यसलाई चाहिँ हामी नाभिमा राख्ने है। त्यसपछि के गर्ने भन्दा यसरी चाहिँ नि हामीले जुन यो हाम्रो प्रत्येक जुन हाम्रो हात हुन्छ नि यसलाई चाहिँ ठ्याक्कै यसरी माथि ल्याउने चाहिँ नाभिमा हामीले हात राख्यौँ, त्यहाँ हाम्रो सोलार प्लेक्सस भयो। त्योभन्दा एक भित्ता यसरी हात ल्याउँदाखेरि जहाँनिर हाम्रो यो बुढी औँलाले थम्बले चाहिँ जहाँ टच गरेको छ यहाँनिर चाहिँ हाम्रो हार्ट चक्र यसरी थाहा पाउने है। यो हाम्रो हात अब ठ्याक्कै यहाँनिर अब लिएर आउने, स्मल फिङ्गरलाई यहाँ लिएर आउने। त्यसपछि फेरि हामीले एक भित्ता लाँदाखेरि कहाँनिर हाम्रो यो बुढी औँला कहाँ है, थ्रोट चक्र ठ्याक्कै यहाँ थ्रोटमा आयो। त्यहाँबाट फेरि कान्छी औँला लिएर फेरि त्यसलाई एक हात माथि लगिदिने, कहाँ पुग्यौँ हामी, थर्ड I रिजनमा पुग्यौँ। फेरि ठ्याक्क थर्ड आई रिजनमा फेरि अर्को कान्छी औँला ल्यायो, फेरि बुढी औँलालाई माथि टाउकोमा जहाँनिर छोयो त्यो चाहिँ हाम्रो सहस्रार चक्र है। अब जुन हाम्रो नाभि थियो नाभिबाट माथि ल्यायौँ, अब नाभिबाट तल लैजाउँ। नाभिबाट एक हात ठ्याक्क तल लाँदा जहाँ पुगिन्छ त्यहाँनिर स्वाधिष्ठान चक्र, फेरि त्यहाँनिर पोइन्ट लगाएर फेरि एक हात तल लग्यौँ भने त्यो चाहिँ हाम्रो के भयो, मूलाधार चक्र है त। त्यसरी चाहिँ हामीले चक्रको ठ्याक्कै हाम्रो यो हातको चाहिँ यो औँलाको जुन प्रत्येक मान्छेको हाम्रो औँलाको साइज जत्रो छ ठ्याक्क हाम्रो बडीको त्यो चक्र पनि ठ्याक्क चाहिँ नि त्यो एनर्जी सेन्टरहरू त्यहीँ छ है त। भनेपछि त हामीले फिजिकल्ली चाहिँ नि थाहा पाउने तरिका, किन भन्दा हामीले जुन अहिले त्यो मेडिटेसन जुन हामीले त्यहाँ फोकस जुन लग्यो हो त्यो फोकस लाँदाखेरि एक्ज्याक्ट सेन्टर पनि हामीलाई थाहा हुनु जरुरी छ। हामीले अन्त फोकस लगेर त भएन, एक्ज्याक्ट त्यही सेन्टरमा फोकस लानु पऱ्यो त्यो एनर्जी सेन्टरलाई जागृत गर्नको लागि भनेपछि ठ्याक्क हामीले चाहिँ यसरी अब हार्ट चक्र कहाँनिर छ भने ठ्याक्क एक भित्ता यसरी लिएर आए यहाँनिर चाहिँ ठ्याक्कै यहाँनिर हामी चाहिँ नि फोकस हार्ट चक्रमा फोकस ठ्याक्कै यहाँनिर फोकस लाने। अब चाहिँ नि थ्रोट चक्रमा चाहिँ नि विशुद्धि चक्रमा जानु पऱ्यो भने ठ्याक्क अब यहाँबाट फेरि एक भित्ता यसरी यहाँ माथि लाने, कहाँनिर चाहिँ ठ्याक्कै यहाँनिर जुन एउटा कण्ठ छ रुद्रघण्टी भनिन्छ यसलाई, हो ठ्याक्क चाहिँ नि यहाँनिर है त लाने। ग्रन्थीहरू पनि तिनवटा हुन्छ। सबैभन्दा तलको जुन हाम्रो मूलाधार चक्र हुन्छ त्यहाँनिर भएको ग्रन्थीलाई चाहिँ ब्रह्म ग्रन्थी भनिन्छ। त्यसपछि यो नाभि रिजनमा भएको सोलार प्लेक्ससमा भएकोलाई चाहिँ विष्णु ग्रन्थी भनिन्छ। त्योभन्दा यहाँ माथि भएकोलाई चाहिँ रुद्र ग्रन्थी भनिन्छ कि हो। यसले पनि ब्रह्मा विष्णु महेश्वर यसरी पनि हाम्रो तिनवटा फोर्सेसहरू हाम्रो बडीमा चाहिँ नि एक्ट गरिरहेको हुन्छ। हस् ल, आजको यो समयको हिसाबमा पनि आज हामी क्लास अब यतिसम्म गरौँ। यहाँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद। अब यहाँहरूमध्ये कसैको समय छ भने एकछिन रहेर हामी क्वेसन आन्सर केही जिज्ञासा छ भने पनि हामी राख्न सक्छौँ। त्यसमध्ये अब सबभन्दा पहिला हाम्रो प्रकाशजीले पहिला नै क्वेसन सोध्छु भनेर भन्नुभएको छ, हामी उहाँबाट पनि सुरु गर्न सक्यौँ। प्लस हामी अरू जे जति उपस्थित छौँ यहाँहरूबाट मा पनि यसरी यो चक्र सम्बन्धी अथवा अरू केही सम्बन्धी त्यस्तो केही जिज्ञासाहरू छ भने हामी प्लेटफर्मलाई चाहिँ ओपन गरौँ। जसलाई आइडिया छ उहाँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। ल कविनज्यू पनि आउनुभएको छ, बिचमा आउनुभयो, यहाँको सुरुमा अलिअलि छुट्यो। हामीले अरू जोइन्ट मोबिलाइजेसन अरू एक्सर्साइजहरू हामीले सुरुमै गरेर थ्योरी सुरु गरेर
होइन, ठिक छ, ठिक छ। मैले
यसको हामीले रेकर्डिङ पनि राखेको छौँ कि रेकर्डिङ हेर्न पाइयो यसलाई गर्नलाई। हजुर, अब हामीसँग केही जिज्ञासा क्वेसन, ल प्रकाशजी केही छ हामीसँग केही कुराहरू सोध्नु पर्ने? 1 2 3, क्वेसन नम्बर 1 2 3, कता गायब हुनुभयो तपाईँ?
होइन, हजुर नमस्कार सबैजनालाई। होइन, मैले त यो यस्तो हो, मेरो प्रिक्वेसन नै हो, रुटिनली अब यसलाई प्र्याक्टिसमा
हजुर राख्नु हो। क्वेसन राख्यो भने बल्ल केही कुराहरू आउँछ अनि हामी सबैजनाले पनि केही कुरा नयाँ कुरा सिक्न पाउँछौँ कि वास्तवमा एकदम पनि सही कुरा हो त्यो।
होइन, यो डे टु डे प्र्याक्टिसमा अब हुन त धेरै कुराहरू छ होइन, अब विभिन्न अब बडी सिस्टमको लिएर चाहिँ अब गराइरहनु भएको छ होइन।
हजुर हजुर।
तर अब हामीले चाहिँ रुटिनली गर्नुपर्ने कुराहरू चाहिँ एभ्री डे होइन, एकदम सर्ट टाइम छ, हतार हतार भइरहेको हुन्छ होइन, कामकै चपेटोमा हुन्छौँ सबै होइन।
हो हो हो।
त्यो हिसाब किताबले चाहिँ अलिकति सर्टेन थिङ चाहिँ अब कुनै चाहिँ एक घन्टा लामो लगाएर गर्ने कुराहरू हुन्छन्, कति चाहिँ त्यसै अनुसार चाहिँ हामीले चाहिँ आफ्नो रुटिन अनुसार चाहिँ अलिकति समय छुट्याएर गर्ने कुराहरू हुन्छ। त्यसलाई चाहिँ ब्रेक भनौँ न छुट्याएर 15 मिनटमा सबै कुरा I will do it भन्ने खालको हिसाब किताबले चाहिँ एउटा प्याकेज त्यस्तै भनौँ न, अलिकति योगा, अलिकति अब यो खरेको प्राणायामसम्म हो, त्यो चाहिँ त्यस्तो छ भने चाहिँ it will be a very useful होइन भन्ने मलाई लागेको हुनाले चाहिँ अब आजैकै यो चक्रसँग रिलेटेड भएर पनि केही प्र्याक्टिसहरू चाहिँ छोटो समयमा 1 2 3 को रूपमा गर्नै पर्ने हिसाब किताबले चाहिँ केलाई हाइलाइट गर्ने हो, केलाई इम्पोर्टेन्स दिने हो, त्यो चाहिँ हामी रुटिन प्र्याक्टिसमा, डे टु डे प्र्याक्टिसमा यो 2 दिन मात्र होइन, अरू वर्किङ डेजमा पनि गर्न सकियोस् भन्ने मेरो आशय चाहिँ त्यही नै हो।
प्राणायाम जस्तो
हजुर।
एकदम एकदम, ल एकदम राम्रो कुरा भन्नु। यसमा हामी ल के गरौँला भन्दाखेरि अर्कोचोटि चाहिँ 5 मिनट मात्रै पनि मा पनि के गर्न सकिन्छ, 5 मिनट मात्रै के, हामीसँग टाइम वास्तवमा हुँदैन, हामीसँग 5 मिनट त हुन्छ नि जस्तो सुकै भए पनि एभ्री डे चाहिँ नि केही दिन नसके नि 5 मिनट त दिन सक्यो, हामीलाई त दौडधुप त हुन्छ, 5 मिनटमा पनि के गर्ने भनेर चाहिँ नि 5 मिनटमा पनि कसरी कभर गर्ने, 15 मिनट छ भने 15 मिनटमा कति कुराहरू कभर गर्ने, एकदम एसेन्सियल कुराहरू हो, त्यसरी चाहिँ नि लैजाउँला। अब सबैभन्दा आज चाहिँ जस्ट एउटा छोटो मात्रै कुरा गरौँ ल, 5 मिनट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि सबैभन्दा पहिला जुन बस्दाखेरि जुन हामीले जुन त्यो स्ट्रेच गर्ने जुन कुरा गऱ्यौँ नि सुरुमा यसरी बडीलाई तन्कायौँ नि, यस्तो तन्काउनु त सक्यो, किनभने एभ्री डे हामीले त्यति त तन्काउनु पऱ्यो बाहिर निक्लिनुभन्दा अगाडि होइन, त्यति पनि तन्काएन भने चाहिँ के हुन्छ भने हाम्रो बडी चाहिँ नि जकडिएको हुन्छ कि जुन, अनि हामीलाई चाहिँ नि यो इन्जुरीहरू हुने, केही एक्सिडेन्ट हुने, केही गर्न नसक्ने चाहिँ हामी त्यही बडीमा अलिकति त्यो नतन्काएर हो कि हामीले चाहिँ यसो अलिकति बिहान 5 मिनट चाहिँ यसो तन्काइदिने, ताडासन, left bending, right bending, forward bending, backward bending, एकैछिन त त्यति गर्न सकियो होइन, त्यति गर्ने। अनि त्यसपछि चाहिँ यो बडीलाई ट्यापिङ गरिदिने एकछिन, यो सबै चाहिँ नि हेड टु टो चाहिँ नि सबै ट्यापिङ गरिदिएपछि के भयो त भन्दा जुन हाम्रो लिम्फेटिक जुन सिस्टम छ त्यो सक्रियमा आयो। एकैछिन ट्यापिङ त एकैछिन ढाकढुक गरिदिन सकिहाल्यो। अनि ट्यापिङ गरेपछि अनि एकैछिन हामी उफ्रिन पनि सक्छौँ। अनि उफ्रिँदा सबभन्दा राम्रो जुन अहिले त्यो दुईवटा खुट्टा उचालेर जुन हामीले पछाडिपट्टि त्यो गरेको थियो नि, हो त्यसरी चाहिँ नि स्ट्याटोडाइनामिक भनिन्छ कि, हो त्यो स्ट्याटोडाइनामिक चाहिँ नि एकैछिन गर्ने, त्यो त हामीले गर्न सकिहाल्यौँ। 1 मिनटमा चाहिँ नि त्यसले सम्पूर्ण चाहिँ नि हाम्रो चाहिँ नि ब्लड फ्लो एनर्जी हामीलाई दिने पनि भयो होइन। अनि त्यसपछि जुन उठेरै जुन अघि नै हामीले एउटा त्यो ब्रिदिङ गरेको थियो नि सुरुमा, यसरी गर्दै जुन तल फाल्ने यसो गर्ने, अथवा चाहिँ नि पुरै उफ्रिएर चाहिँ नि यसरी जुन त्यो भस्त्रिका प्राणायाम गरे पनि भयो, ओभरअल इनर्जाइज गरिहाल्यो होइन। अनि त यति गर्दा पनि 5 मिनट त पुगिहाल्यो, दिनभरिलाई हामी फ्रेस भइहाल्यो। भनेपछि त 5 मिनट यतिको गर्दा पनि पुग्यो होइन। भनेपछि यो 5 मिनटको रुटिन चाहिँ हाम्रो यसरी चाहिँ गर्न सकियो। हामी बिजी लाइफ सेड्युलमा भएको मान्छेले अब यसमा थप त अब अरू भयो, त्यसमा अब हामी तपाईँले भन्नुभएको जस्तै हामी नेक्स्ट अरू सेसनमा चाहिँ यसरी 5 मिनटको प्याकेज, 15 मिनटको प्याकेज होइन, हाफ एन आवरको त्यो किसिमको एउटा हामी गरौँ नि त ल, त्यो एउटा गरौँ न ल। हस् ल, यो एकदमै राम्रो आइडिया क्वेसन सोध्नुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद यहाँलाई। ल अनि हामी अरू कसैको केही सन्तोषजीको अथवा मञ्जना अनि हाम्रो अच्युत हाम्रो कविनजीको केही छ कि, शेखरजीको केही छ कि?
मेरो चाहिँ सुनिन्छ मैले बोलेको?
हजुर हजुर, एकदम एकदम।
मेरो चाहिँ यही घाँटीकै एउटा नसा तन्केको हो कि के हो थाहा छैन है।
हजुर।
दुखिरहन्छ। अब यसलाई के गरेर ठिक पार्ने थाहै भएन। पहिले एकचोटि तपाईँले एक्सर्साइजहरू यसरी यसरी गर्ने, टाउको यसरी हल्लाउने भनेर भन्नुभएको थियो, त्यही नै हो कि अरू पनि केही गर्न सकिन्छ भन्ने मात्र लागिरहेको।
त्यही त नि हो नि। उयो अघि नै हामीले चक्रको जुन हामीले कुरा गऱ्यौँ नि, हाम्रो यसमा त फिजिकल प्रब्लम मात्रै हुँदैन होइन, अब यो फिजिकल प्रब्लमभन्दा बियोन्ड अरू कुराहरू पनि हुन्छ। अब फिजिकल प्रब्लम त डाक्टरले ठिक गरिहाल्छ, हस्पिटलको औषधि खा अथवा केही गर्यो, फिजिकल एक्सर्साइज गर्यो होइन, त्यो गर्दा पनि ठिक हुँदैन भनेपछि हामीसँग एउटा कुरा के हुन्छ त भन्दाखेरि जहिले पनि त्यो रुट कज भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ कि। एउटा रुट कज भन्ने कुरा जस्तो फर इक्जाम्पल जस्तो हामीले लास्ट विक चाहिँ नि हामीले यो डाइजेसन सम्बन्धी हामीले गरेको थियौँ कि। अब भन्दा अब फर इक्जाम्पल जस्तो मान्छे रुट कजको कुरा फिमेलमा होइन, फिमेलमा चाहिँ यो जस्तो अहिले पिसिओडी पिसिओएस भन्ने एउटा चाहिँ नि प्रब्लम एउटा खुब आइरहेको छ कि यो फिमेलमा चाहिँ नि। अब यो हेर्दाखेरि त मान्छेले पिसिओडी पिसिओएस भएको छ भनेर डाइरेक्ट त्यहाँ औषधि गरिन्छ, त्यहाँ औषधि खान दिइन्छ, तर के हुन्छ भन्दाखेरि सबैको त ठिक हुँदैन। त्यसरी किन ठिक हुँदैन भन्दा त्यसको त्यो रुट कजमा गएर हामीले त्यो ट्रिटमेन्ट नगरेसम्म त्यो ठिक हुँदैन कि। अनि त्यो रुट कजको लागि चाहिँ कहाँ जानु पऱ्यो भन्दा जस्तो फर इक्जाम्पल हामीले लास्ट विक चाहिँ यो डाइजेस्टिभ सिस्टमको चाहिँ हामीले गरेको थियौँ। हाम्रो 90% रोगहरूको चाहिँ जननी नै डाइजेस्टिभ सिस्टमबाट हुन्छ भनेर हामीले कुरा गरेको थियौँ कि। अब फर इक्जाम्पल मान्छेलाई पिसिओडी पिसिओएस भएको छ, त्यसको रुट कज चाहिँ अब डाइजेस्टिभ सिस्टमसँग चाहिँ कसरी रिलेटेड छ त? मान्छेले हेर्दा चाहिँ यो त वाहियात कुरा हो, अब यहाँ पिसिओडी त्यहाँ रिप्रोडक्टिभ अर्ग्यानमा भइरहेको छ, डाइजेस्टिभलाई ठिक गर्ने भने चाहिँ कसरी चाहिँ नि त्यो सम्बन्धित छ भन्दाखेरि एउटा कुरा के भइरहेको हुन्छ कि फर इक्जाम्पल तपाईँलाई घाँटीको लागि एउटा इक्जाम्पल दिन खोजेको कि यो चाहिँ इक्जाम्पल म दिन्छु।
हजुर,
प्लस अब त्यो बिजुलीको पनि स्विच भनिन्छ, बिजुलीको स्विच त जहाँनिर बत्ती छ त्यहीँ बत्तीमा गएर त थिचिँदैन, स्विच त उहाँ भित्तामा हुन्छ, त्यहाँ स्विच थिचेपछि उहाँ बत्ती बल्छ होइन। भनेपछि त्यसको रुट त कहाँ हो त भन्दा स्विच होइन, त्यहाँ हामीले एड्रेस गर्न सक्नु पर्यो, अनि बल्ल त्यहाँ बत्ती बल्ने अथवा निभ्ने हुन्छ भनेपछि अनि त्यो भयो। अब यो पिसिओडी र पिसिओएस भएको हुन्छ, अहिले एकदमै यो लेडिजहरूलाई त्यो हुने प्रब्लम छ। अनि अब डाइजेस्टिभसँग कसरी रिलेटेड भन्दाखेरि अब यो के हुन्छ त भन्दाखेरि जुन यो लेडिजहरूमा इस्ट्रोजन हर्मोन चाहिँ नि हाबी हुन्छ, इस्ट्रोजन हर्मोन उनीहरूमा एक्सेसिभ चाहिँ नि प्रड्युस हुन्छ होइन। अब त्यो इस्ट्रोजन हर्मोन चाहिँ के हुन्छ त भन्दाखेरि त्यो प्रड्युस भएको इस्ट्रोजन हर्मोन चाहिँ नि उसले चाहिँ नि युज गर्छ। अनि त्यो युज गर्दाखेरि अरू चाहिँ नि कहाँ युज हुन्छ भन्दा अरू चाहिँ यो डाइजेस्टिभ सिस्टममा जुन हामी डिफिकेसन जुन हुन्छ, जुन स्टुलहरू पास गर्ने जुन प्रोसेस हुन्छ त्यहाँ पनि त्यो इस्ट्रोजन हर्मोन चाहिँ नि युज हुन्छ लेडिजहरूको है। अनि जसलाई चाहिँ नि जुन कन्स्टिपेसन जुन हुन आउँछ लेडिजहरूमा, कन्स्टिपेसन भयो भने के हुन्छ त भन्दाखेरि त्यो जुन इस्ट्रोजन हर्मोन चाहिँ डिफिकेसनको माध्यमद्वारा बाहिर फालिनु पर्ने कुरा हो, त्यो स्टुलको माध्यमबाट फालिनु पर्ने कुरा हो, किनभने एक्सेस प्रडक्सन हुन्छ होइन। हो, त्यो एक्सेस प्रडक्सन भएको चिजलाई त्यो जाने माध्यम भनेको स्टुलको जो डिफिकेसनको थ्रु जानुपर्ने हो, र यदि त्यो जान पाएन, अब कन्स्टिपेटेड भयो भनेपछि के भयो त भन्दाखेरि त्यो इस्ट्रोजन हर्मोन त्यहाँ बाहिर निक्लिन पाएन भने चाहिँ अब के हुन्छ, त्यो पेटबाट चाहिँ नि त्यो अब ट्रान्सफर हुनु पर्यो, त्यो एनर्जी त काहीँ न काहीँ त ट्रान्सफर हुनु पर्यो। त्यो इस्ट्रोजन हर्मोन कहाँ जान्छ त भन्दाखेरि त्यसपछि त्यो पेटबाट माथि लिभरमा जान्छ होइन। अब त्यो लिभरमा पुग्छ, अब त्यो लिभरबाट कहाँ जान्छ, त्यो ब्लडमा गएर रिलिज हुन्छ, त्यो ब्लडमा जान्छ है। अब ब्लडमा चाहिँ नि गएर रिलिज भइसक्यो त्यो इस्ट्रोजन हर्मोनको चाहिँ नि मेन चाहिँ नि त्यसको चाहिँ नि फेरि रुट ठाउँ कहाँ हो त भन्दाखेरि जुन युटेरस, जुन पिसिओडी पिसिओएस जहाँनिर छ हो त्यहाँ त्यो युटेरस त्यो रिजनमा गएर जान्छ। त्यो रिजनमा चाहिँ नि त्यो हर्मोन गएपछि त्यसले फिजिकल प्रब्लम चाहिँ के निम्ताउँछ त भन्दाखेरि पिसिओडी र पिसिओएस जस्ता चाहिँ नि फिजिकल प्रब्लमको रूपमा मेनिफेस्टेसन भएर आउँछ है। भनेपछि अब मान्छेले पिसिओडी पिसिओएस भयो भन्छ, ट्रिटमेन्ट त्यतातिर गर्छ, तर हामीले गर्नुपर्ने कारण कहाँ हो त, रुट कज किन त्यो भयो भन्दाखेरि तपाईँलाई अरू के के कुराहरू छ, तपाईँलाई कन्स्टिपेसन हुन्छ कि हुँदैन भने त्यो क्वेसन सोध्नु पऱ्यो। ए उसले कन्स्टिपेसन हुन्छ भने नि त्यहाँ ट्रिट गर्नु पऱ्यो चाहिँ उसको त्यो दिशा राम्रोसँग खलास भयो भने त्यो इस्ट्रोजन हर्मोन चाहिँ नि टोइलेटबाट चाहिँ त्यो डिफिकेसनको थ्रु चाहिँ नि बाहिर जान्छ। त्यो जान पाएन भने त्यसको चाहिँ नि ब्लकेज चाहिँ नि कहाँ गएर देखा पर्छ त भन्दाखेरि त्यहाँ गएर पिसिओडी पिसिओएसको रूपमा मेनिफेस्टेसन भएर आउँछ। हो भनेको जस्तै गरी अब हजुरलाई पनि एक्जाम्पल घाँटीमा यहाँ भयो, जे गर्दा पनि ठिक भएको छैन, यसो गरिनु भएन उसो गरिनु भएन भनेपछि अब हामीले त्यो घाँटीमा मात्रै हेर्ने होइन, अब अरू कुराहरू, अब यसको क्वेसनहरू हुन्छ होइन, अब यहाँसँग अब हामी छुट्टै कुरा गरौँला, यसको चाहिँ नि रुट कज कहाँ छ त भनेर अब हामी त्यो आइडेन्टिफिकेसन गर्नु पर्यो र त्यहाँ ट्रिटमेन्ट गर्नु पर्यो, त्यहाँ मलजल गर्नु पर्यो, त्यहाँ गरेपछि यहाँ चाहिँ हाम्रो ठिक हुन्छ है त। हामी त्यो आस्पेक्टमा जाउँला अब एकचोटि हजुरसँग एकचोटि भेटेर कुरा गरेर त्यसरी जाउँ है त।
धन्यवाद।
त्यो गर्नुपर्ने हुन्छ। हाम्रो यो योग आयुर्वेद हिलिङ भनेकै चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि जे भएको छ त्यहाँ ट्रिटमेन्ट गर्दैन, त्यसलाई कुरा सोध्दैन, त्यो पछि अब डिपमा जानु पर्यो, त्यसको हिस्ट्री लिनु पर्यो, के भइरहेको थियो आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि के भएको थियो, कहाँबाट सुरुवात भयो होइन, त्यहाँनिरबाट चाहिँ नि कज पत्ता लगाएर त्यसलाई चाहिँ हामीले निदान गर्ने के, त्यसरी हामी जान्छौँ। अनि त्यो चक्र भनेको नि त्यही नै हो। हामीले चाहिँ चक्रमा के को कुरा गऱ्यौँ भन्दाखेरि फिजिकल प्रब्लमको कुरा गरेको छैनौँ, त्यहाँ त हामी इमोसनल बडीको कुरा गरेको छौँ, यो चाहिँ नि साइकोलोजिकल आस्पेक्टको कुरा गरिरहेको छौँ होइन। मान्छेको चाहिँ नि के हुन्छ भन्दाखेरि त्यो साइकोलोजिकल आस्पेक्ट र इमोसनल आस्पेक्ट ठिक भएन भने त्यो चाहिँ एउटा रोगको रूपमा चाहिँ पछि एउटा फिजिकल रूपमा चाहिँ नि मेनिफेस्टेसन भएर आउँछ र अनि हामी त्यसको पछाडि दौडिन्छौँ, त्यसको ट्रिटमेन्ट गर्नतिर लाग्छौँ, तर त्यो गर्दाखेरि त हुँदैन, रोग त कहिले पनि निको हुँदैन। किन भन्दा उसको डिप रुटेड कहाँ छ, साइकोलोजिकल आस्पेक्ट छ, इमोसनल आस्पेक्ट छ। भनेपछि हामीले कहाँ ट्रिट गर्नु पर्यो, हिल हामीले चक्रको लेभलमा गएर हामीले चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो। त्यहाँ हिल गरेपछि त्यो ठिक भएपछि यो फिजिकल प्रब्लम त अनि त्यसपछि त्यसको मेनिफेस्टेसन मात्रै हो, त्यो अटोमेटिकल्ली ठिक हुन्छ भने जस्तै गरी त्यसको डिप रुटेड कज त यतापट्टि छ भनेपछि हाम्रो यो स्पिरिचुअल यो आध्यात्मिक बाटोले यो योग आयुर्वेदले के गर्छ त भन्दाखेरि यतातिरको बाटो पनि छ है, यहाँ पनि जानुपर्छ है भनेर चाहिँ यतातिर पनि रास्ता देखाउँछ कि, अनि हामी त्यही भएर यतातिर ट्रिटमेन्ट गरेपछि यो हाम्रो ठिक हुने भयो। यसरी पनि हामी जान सक्छौँ। ल, हाम्रो कविनजीको कुरा त्यो भयो है त। यदि हामी अरू कसैसँग छ भने गरौँ, नत्र अब टाइम भइसक्यो हुनाले कसैलाई हामीलाई जानु छ भने हामी जान पनि सकियो, त्यही अनुसारले अफ जान पनि सकियो।
धन्यवाद।
र कुनै त्यस्तो केही प्रश्न छ भने हामी सबैजनालाई काम लाग्छ, त्यो पनि हामी केही जिज्ञासा छ भने राख्न पाइयो है त। ल, केही छ त हामी कसैको, सन्तोषजीको केही, हाम्रो अच्युतजीको, रोशनीज्यूको? ल, हामीसँग चाहिँ अरू लेडिज पार्टिसिपेन्टहरू पनि हुनुभएको हुनाले र धेरै त्यो समस्या आउने भएको हुनाले मैले एउटा रिलेटेड एक्जाम्पल चाहिँ नि त्यसको दिएको कि त्यो पिसिओडी, पिसिओएस प्लस हर्मोनल इम्ब्यालेन्सको जुन कुराहरू जुन छ त्यो सबै त्यहीँबाट सुरु हुने हो। त्यो हर्मोन चाहिँ हामीले चाहिँ नि अब बाहिर फाल्नु पाउँदैनौँ, अर्को रूपमा चेन्ज हुँदैन, त्यो चेन्ज नभएपछि अनि बडीमा एउटा प्रब्लमको रूपमा आउँछ। जस्तो अब यो थाइरोइड भन्यो त्यो पनि त्यही हो, त्यो हर्मोनकै खेल हो होइन। अब त्यो हर्मोनको कुरा भित्रपट्टिको केमिकलको रूपमा चाहिँ पछि थाइरोइड भएर ग्ल्यान्ड भएर एउटा फिजिकल रूपमा चाहिँ नि प्रब्लम आइदिन्छ। अब इन्टरनल नै पाटोलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्नु पऱ्यो त्यसमा पनि भन्ने आस्पेक्ट। हस् ल, सायद अब हामी कसैको अरू कुनै क्वेसन छैन जस्तो आजलाई हामी अब यही बिदा हौँ। अब यसपछि भोलि हामी अर्को चक्र स्वाधिष्ठान चक्रको बारेमा हामी कुरा गर्छौँ र त्यसको आस्पेक्टलाई लिएर हामी अगाडि बढ्छौँ है त। ल हस् ल, यो टपिक एकदमै इन्ट्रेस्टिङ छ हाम्रो यो सातवटा चक्रको, सकभर नछुटाउनु होला। यसमा चाहिँ एकदम धेरैभन्दा धेरै जानकारी लिनलाई ट्राई गर्नु होला है त। ल, यति भन्दै हामी यहाँ सबैजनाको दिन सुखमय रहोस्। हस्, आजलाई बिदा है त। ल, जय होस्। ल हस्, ल,
Could I just say, don't buy anything.
Thank you.
Bye bye.